नमस्कार। विगतमा भएका शिक्षकहरूसँगका पटक पटकका सहमति अनुसार प्रस्तावित विद्यालय शिक्षा विधेयकमा समावेश हुनुपर्ने माग राख्दै आज 28 दिनदेखि शिक्षकहरू चाहिँ काठमाडौँ स्थित माइतीघर मण्डलामा चाहिँ आन्दोलनित हुनुहुन्छ। यो आन्दोलनले गर्दाखेरि नयाँ शैक्षिक सत्रको भर्ना अभियान पनि बन्द भएको छ र शिक्षक विद्यालयका कर्मचारी सबै काठमाडौँमा छन्। एसईईको उत्तर पुस्तिका पनि परीक्षण भएको छैन र कक्षा 12 को परीक्षा पनि सञ्चालन हुन सकेको छैन। आज हामी यसैको सेरोफेरोमा रहेर हिमाल खबरको संवादमा मोरङको ग्रामथान गाउँपालिका 3 मा रहेको बाणे माध्यमिक विद्यालयका शिक्षक पूर्ण पी राई र शिक्षामा लामो समयदेखि कलम चलाउँदै आउनुभएका पत्रकार सुदर्शन घिमिरेसँग कुराकानी गर्नेछौँ। आज हामी विद्यालय शिक्षा विधेयक, शिक्षकहरूले उठाएका माग र अहिले भइराखेको शिक्षकहरूको आन्दोलनको बीचमा रहेर केही समय कुराकानी गर्नेछौँ। यहाँहरू दुवैजनालाई स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सुरुमा म चाहिँ पूर्ण सरसँगै जान्न चाहन्छु, तपाईँहरू काठमाडौँमा चाहिँ किन आउनुभयो, तपाईँहरूको यो आन्दोलन चाहिँ के का लागि हो, अलिकति विस्तृतमा यसको बारेमा भनिदिनुहोस् न।
हामी शिक्षक महासङ्घले आह्वान गरेको राष्ट्रव्यापी आन्दोलनको सन्दर्भमा आन्दोलनमा सहभागी हुन काठमाडौँ आएका छौँ र हाम्रो मागहरू भनेको नयाँ केही पनि छैन। विगतमा उठाइएका मागहरू र सरकारले सहमति गरेका विशेष गरेर तीनचोटि 75, 78, 80 सालमा गरेका सहमतिहरूलाई नै कार्यान्वयन गर्नुपर्छ, उनीहरूले कार्यान्वयन गर्नुपर्छ भनेर हाम्रो माग हो। नयाँ कुराहरू केही पनि थपेको छैन। त्यसैले सरकारले विभिन्न सरकारहरू थिए त्यतिखेर फरक फरक सरकारहरू भए पनि सरकार राज्यले गरेको हुनाले राज्यले स्वामित्व लिएर त्यसलाई अगाडि बढाउनुपर्छ र यो चाहिँ ढिलाइ गर्नुहुन्न भन्ने हाम्रो मुख्य कुरा हो।
अहिले अब सरलाई हामी सबैलाई अवगतै छ, शिक्षकहरूले विभिन्न माग उठाएर चाहिँ यो प्रस्तावित विद्यालय शिक्षा विधेयकमा चाहिँ आफ्ना आफ्ना मागहरू चाहिँ त्यहाँ समावेश हुनुपर्छ भनेर उहाँहरू आन्दोलित हुनुहुन्छ। सरले चाहिँ यो शिक्षक आन्दोलन र उहाँहरूले उठाउनुभएका जुन विभिन्न पटक उठाएका मागहरू छन् त्यसलाई चाहिँ कसरी निहालिराख्नु भएको छ?
अब पहिलो चाहिँ के भनिहालौँ भने शिक्षा विधेयक जुन तरिकाले ढिलाइ भयो, धेरै ढिलो आयो। 72मा संविधान जारी भएको 3 वर्षमा आउनु पर्थ्यो। 75 साल असोज 3 गतेभित्र विधेयक पास भइसक्नु पर्थ्यो। आउनै अब 80 सालमा, बल्ल बल्ल 80 सालमा आयो। त्यो हिसाबले सरकारको सबभन्दा ठुलो अर्घेलो कमजोरी चाहिँ नि अब एक किसिमको बदमासी नै भन्छु, त्यो चाहिँ नि सरकारी तहबाट देखिन्छ पहिलो। दोस्रो, जहाँसम्म शिक्षकहरू आन्दोलन भनेर अहिले चाहिँ चलिरहेको छ, शिक्षक सङ्गठनहरू या भनौँ महासङ्घको माग भन्ने छ, केही मागहरू चाहिँ उहाँहरूको जायज छन्, तर त्यो जायज माग पनि पुरा गर्नलाई निकै मतलब होमवर्क राम्रो, क्रियाकार्य तयारी राम्रो चाहिन्छ। जस्तो उहाँहरूको बढुवा भएन, 10 वर्ष 15 वर्ष 20 वर्ष पनि बढुवा भएन भन्ने कुरा छ। बढुवा भएन भन्ने कुरो गुनासो एकदम जायज छ, तर उहाँहरूसँग के रोडम्याप छैन भने अहिलेको मागमा पनि 10 वर्षमा बढुवा हुनु पर्यो भन्नुभएको छ। जबकि उहाँहरू चाहिँ नि शिक्षक चाहिँ एउटा ब्युरोक्रेटिक कर्मचारी तन्त्रीय पद्धतिमा उहाँहरू खोजिराख्नु भएको छ। संसारका शिक्षकहरू चाहिँ एउटा पेसागत उन्नयनको हिसाबले चाहिँ अर्कै बाटोमा पुगिसके, संसार अन्तै पुगिसक्यो, हामी अन्तै असाध्यै त्यो हिसाबले भन्यो भने हामी धेरै एकदम प्राचीन ढर्रामा हामी त्यो तरिकाले हुर्किराखेको, बाँचिराखेको। र अहिलेको शिक्षक महासङ्घको समग्र मागले चाहिँ नेपालको सार्वजनिक शिक्षालाई माथि उठाउन खासै कहीँ पनि योगदान गर्दैन। केही मागहरू जायज देख्छु म, जस्तो अब दरबन्दीमा परिणत गर्दै हुन्थ्यो राहतहरूलाई भन्ने पनि छ एउटा माग, त राम्रै त्यो दरबन्दी वर्षौँदेखि दिइराखेको छ भने त्यसलाई राहतमा लाई एउटा स्थायी दरबन्दीमा कन्भर्जन गरियोस् भन्ने माग ठिकै लाग्छ। बाल शिक्षकहरूको चाहिँ नि सेवा सुविधाको कुरा छ, त्यो वास्तवमा ब्याचलर पास गरेको मान्छे कम्तीमा मिनिमम ब्याचलर पास गरेको मान्छे बाल शिक्षक बनाउ हुनुपर्ने हो होइन। एउटा त्यो हिसाबले त्यस्ता कुराहरूलाई एड्रेस गर्नुपर्ने। विद्यालय कर्मचारी वास्तवमा विद्यालयमा कर्मचारी धेरै छँदा पनि छैन, अस्थायीहरू इधर उधर छ, अस्थायीको कुरालाई पनि अब सेवा सुविधाको हिसाबले गर्नु पर्यो। एउटा चाहिँ के समस्या देखिन्छ भने इन्टेक मिलाउनु पर्ने भनेको पहिला राहतमा शिक्षकहरू जागिर खान आए, राहतको कुरा के हो, राहत भनेको असाध्यै टेम्पोररी भयो, अनि त्यो कुरालाई स्वीकार गरेर जागिर खान पस्ने, अनि अब 72 69 70देखि अहिलेसम्म शिक्षक सेवा आयोग कतिपल्ट खोल्यो पूर्ण सर, त्यो खुलेकोमा उनीहरूले सबैले भनौँ न प्रतिस्पर्धामा भाग लिएको छ। अब कति राहत शिक्षक राम्रो क्षमतावान थिए, उनीहरूले पसेर त्यहाँबाट पास गरेर स्थायी भइसके। सायद सर पनि त्यसै गरी आउनुभयो होला, फ्रेसै आउनुभएको।
होइन, म फ्रीबाट फ्रेस
अब तपाईँको अनि त्यसरी नआउने मान्छे चाहिँ नि जो पास गर्न सकेको छैन त्यो मान्छे चाहिँ अब अहिले 75% चाहिँ हामी आन्तरिक प्रतिस्पर्धाद्वारा थाहै हुनु पर्यो। इन्कम्पिटेन्ट भनेको असक्षम भनौँ न, मैले कुन अर्थमा असक्षम भन्न खोजेको भने अहिले जुन तरिकाले जाँच लिएको छ, अब मेरिटोक्रेसीमा सक्षमताको आधारमा मान्छेहरूलाई राख्ने पद्धतिमा नगएर अनि वर्षौँभर मैले काम गरेको, मैले यत्रो दुःख पाएँ त उहाँलाई त्यहाँ दुःख गर्नु भने कसले भनेको थियो भन्ने प्रश्न आउँछ क्या। किन उहाँले अवसर त्योभन्दा राम्रो अवसर पाउनु भएको भए कोही पनि मान्छे त्यहाँ बस्दैन थियो कि। प्राय कोही कोही मान्छे हुन्छ जसलाई भित्रैदेखि शिक्षक बन्छु भनेर बसेको कोही कोही मान्छेहरू छ, त्यस्तो मान्छेसँग खास फेल भएको पनि सायद नहोला कि उसले त मिहिनेत गर्छ नि त, काहीँ न काहीँ केही न केही हुन्छ। यसको अर्थ फेरि हाम्रो अहिलेको शिक्षक छनौट परीक्षा प्रणाली ठिक छ भन्ने पनि होइन, त्यहाँ पनि ठुलो ठुलो काम गर्नु छ। त्यसैले समग्र चाहिँ म के भन्छु भने केही मागहरू जायज छन्, तर जायज भए पनि त्यसलाई चाहिँ नि अहिलेको युगको अनि संसारको सँग एउटा मिल्दोजुल्दो तरिकाले र शिक्षक पेसा हो। अहिलेको शिक्षक महासङ्घको माग र उनीहरूको हेर्दा शैली हेर्दा चाहिँ निजामती कर्मचारी जस्तै हाम्रो पनि एउटा क्याडर बनाउनुपर्छ, त्यस्तै तरिकाले हाम्रो पनि के अरे third class, second class, first class हुनु पऱ्यो। विशिष्ट अब विशेष श्रेणीको माग छ। शिक्षक त्यस्तो होइन, त्यो पेसा भन्ने त्यो उहाँहरू चाहिँ निजामती कर्मचारी भयो, चाहिँ ब्युरोक्राट भयो, टिचर चाहिँ ब्युरोक्राट होइन क्या। कर्मचारी तन्त्र र शिक्षक पेसा चाहिँ फरक हो भन्ने कुरो हाम्रो शिक्षक महासङ्घले बुझेको जस्तो मलाई लाग्दैन, अथवा उहाँहरू बुझ्न चाहिराख्नु भएको छैन। त्यो भएर उहाँहरू पुरानो मानसिकतामा अझ कता कता कस्तो देख्छु भने त्यो कर्मचारी तन्त्रबाट थिचिएको मानसिकतामा र उहाँहरू त्यसको एउटा एक किसिमको त्यो इन्फेरियर कम्प्लेक्सिटी, हीन भावनाबाट ग्रस्त शिक्षक महासङ्घका नेताहरूलाई म देख्छु। र त्यो हामीलाई निजामती सरह चाहियो भने हामीभन्दा निजामती ठुलो हो भन्ने छ होइन। त्यो भएर एउटा यो आन्दोलनले माग्नुपर्ने विषय चाहिँ हामीलाई ब्युरोक्रेसीको सिकन्जाबाट मुक्त गर्न पर्यो, शिक्षक पेसालाई चाहिँ कर्मचारी तन्त्रबाट मुक्त गर्नु पर्यो भन्ने माग हुनुपर्ने हो जस्तो लाग्छ मलाई कि। तर त्यस्तो मागहरू ठुल्ठुला जायज मागहरू उहाँहरूको उठेको छैन। जस्तो म 2028 सालले नयाँ शिक्षा पद्धतिको योजना लागू भएपछि त्योभन्दा पहिला चाहिँ पाठ्यक्रम निर्माण सबै चाहिँ नि शिक्षकले गर्नुहुन्थ्यो, हेडमास्टर स्कुलले गर्थ्यो। 28 सालले त्यो तपाईँहरू काम होइन, राष्ट्रियकरण भएपछि पाठ्यक्रम विकास केन्द्र सरकारको यहाँ एउटा निकाय छ, त्यहाँ विशेषज्ञहरू भनिनेहरू हुन्छन्, उनीहरूले बनाउने, तपाईँहरू काम डेलिभरी गर्ने हो भन्ने भयो। शिक्षकलाई त्यहीँबाट प्यारालाइज लाएर आयो काम गर्ने। शिक्षक चाहिँ थिङ्कर हो खासमा, करिकुलम डिजाइन गर्न नजान्ने मान्छे शिक्षक होइन। करिकुलमसँग तपाईँको पाठ्य यो शिक्षक शिक्षण कला पेडागोजी भन्छ र असेसमेन्ट भन्छ, मूल्याङ्कन भन्छ, यो तिनवटा चाहिँ जोडेर आउँछ। करिकुलम डिजाइन जसले गर्न जानेको छ उसले पेडागोजीको डिजाइन पनि गर्छ, असेसमेन्टको डिजाइन पनि गर्छ र यो तिनवटा चिजको कम्पोनेन्ट नमिलिकन एउटा राम्रो शिक्षक हुने होइन रहेछ। र अहिलेको सिस्टममा अब पूर्णजी जस्तो अरूको मान्छेहरू छन्, यहाँ हजारौँ मान्छेहरू छन् जो चाहिँ साँच्चीकै भित्रैबाट शिक्षक बन्छु भनेर आउनु भएको छ र आफ्नो सिस्टमले बनाएर होइन कि आफ्नो मेहनत र आफ्नो लगावले, आफ्नो क्रिएटिभिटीको कारणले उहाँहरूले शिक्षक हुने प्रयास गरिराख्नु भएको छ। आजको मितिमा नेपालमा हाम्रो सिस्टमले चाहिँ शिक्षक उत्पादन गर्दैन, शिक्षक छैन आजको मितिमा नेपालमा, र शिक्षकै छैन, किनभने शिक्षकले पाठ्यक्रम बनाउन सक्नु पऱ्यो नि त। पाठ्यक्रम बनाउन नसक्ने मान्छे कसरी शिक्षक हुन्छ? पाठ्यक्रम अहिले शिक्षकले बनाउँदैन।
अहिले कसले बनाउँछ त्यसो विज्ञको टोली?
सो पाठ्यक्रम विकास केन्द्रमा बनाएको छ होइन, त्यहाँ के शिक्षकलाई अलि अनुभवी शिक्षकलाई प्रयोग गरिन्छ।
पाठ्यक्रम विकास केन्द्रले बनाउँछ,
तर त्यो मैले त अहिले एडभोकेसी अहिले सांसदहरूसँग मेरो पनि कुराहरू बेला बेलामा भइराखेको हुन्छ। शिक्षा समितिमा मेरो दुई चार पटकै भयो, हामीले नै एउटा कार्यक्रम गरेका थियौँ। पहिलो काम यो स्कुलमा चाहिँ नि पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम एउटा सरकारको एउटा राष्ट्रिय उद्देश्य हुन्छ, त्यो उद्देश्यको लाई कन्ट्राडिक्ट नहुने गरिकन, त्यसको विरोधाभास नहुने गरिकन बाँकी सबै पाठ्यक्रम बनाउने पूर्णजीको स्कुलमा उहाँहरूले बनाउनु पऱ्यो क्या। रातबङ्गलामा यहाँ बनाउँछन्, अर्कोले अर्कोले बनाउँछ, अर्कोले, पब्लिक प्राइभेट सबैले राष्ट्रिय पाठ्यक्रमको एउटा ढाँचाभित्र बसेर त्यो उद्देश्यलाई भन्दा दायाँ बायाँ गर्न भनौँ न, त्यसलाई क्रस गर्न पाइएन, राम्रो गर्न पाइयो क्या। त्यसको आधारमा हरेक स्कुलले आफै पाठ्यक्रम बनाउनुपर्छ। त्यो पाठ्यक्रम बनाउने अहिले 20% पाठ्यक्रम चाहिँ नि बनाउन दिएको छ सरकारले, तपाईँलाई थाहा छ होइन पूर्णजी त्यसको हालत कस्तो छ भन्ने कुरो होइन। त्यो असाध्यै त्यो किन त्यस्तो भएको भने
बनेकै छैन धेरै पालिकाहरूमा।
एक्ज्याक्टली त्यो शिक्षकको ल्याकत भएन क्या।
किनभने उसलाई कामै गर्न देखाइन, उसलाई सोच्नुपर्छ, उसले त्यसमा रिसर्च गर्नुपर्छ, आफूले एक्सप्लोर गर्नुपर्छ, काम गर्नुपर्छ, कामको एक्सपिरियन्स गरेर नि मान्छे डेभलप हुने हो, अर्को उपाय छैन नि त। गर्दै सिक्दै गर्दै सिक्दै परीक्षण गर्दै प्रयोग गर्दै त्यहाँबाट अनुभवबाट खालिँदै माझिँदै अरू मेन्टरहरू हायर गर्दै कहाँबाट सिक्ने हो, त्यो सिकाउने मेकानिजम पनि बनाएको छैन। र दुर्भाग्यवश अहिलेको शिक्षक महासङ्घको आन्दोलनमा मलाई भन्नुहुन्छ भने त उहाँहरूको एक नम्बरको एजेन्डा पाठ्यक्रम पाउने हाम्रो अधिकार हो, हाम्रो जुडिकेसन हो, होइन? त्यो काम चाहिँ नि अहिले सरकारले गरेको छ, त्यो हामीलाई चाहियो भन्ने माग हुनुपर्थ्यो। यतिखेर नेपालमा शिक्षक महासङ्घको आन्दोलनको एक नम्बर एजेन्डा चाहिँ 4 5 6 7 8 9 10 मा अरू अरू अहिले परेका केही जेन्युन मागहरू भए पनि खास मुख्य एजेन्डा चाहिँ यो हुनुपर्थ्यो कि शिक्षा विधेयकले यो कुरा हामीलाई चाहियो भनेर उहाँहरूले भन्नुपर्थ्यो। हेडमास्टरलाई तपाईँको काम कर्तव्य अधिकार, शिक्षकलाई हेडमास्टरप्रति उत्तरदायी बनाउनु पर्ने हो, हेडमास्टरलाई व्यवस्थापन समितिप्रति, व्यवस्थापन समिति पालिकाप्रति, पालिका र अभिभावकप्रति, यो चेनमा काम गर्नुपर्छ भन्ने हो। अब आजको मितिमा हेडमास्टरले ल काम नगर्ने शिक्षकलाई कसरी केही कारवाही गर्न सकेको पाएको छ नेपालभरि? पूर्ण सर छ?
छैन।
कहीँ पनि छैन, रेयर कुनै केसमा बाहेक छैन, गरेकै छैन। किन नगरेको? केही कानुन नभएको होइन छ, तर कानुन पनि राम्रो बनाएको पनि छैन क्या। यो माग छैन शिक्षक महासङ्घको, किनभने शिक्षाको सुशासनलाई अभिवृद्धि नगरिकन, सुशासनलाई राम्रो नभएको कारणले यो सब गडबड भएको। अहिले जति पनि स्कुल राम्रा भनिएका छन् त्यो व्यक्ति हेडमास्टर असल भएर, इमान्दार भएर, मेहनत गरेर प्रतिबद्ध मान्छेहरूको कारणले चलेको छ। पद्धतिको कारणले नेपालमा पब्लिक स्कुल राम्रो हुने भए हाम्रो सबै पब्लिक स्कुल राम्रा हुन्थे नि। पद्धति राम्रो छैन, पद्धति भएको पद्धति पनि काम गर्दैन। त्यसैले गर्दाखेरि चाहिँ शिक्षक महासङ्घको अहिलेको मागलाई चाहिँ म अलि बढी आलोचनात्मक भएर हेरिराखेको छु र चाहिँ यसले चाहिँ नि सार्वजनिक शिक्षाको स्तर बढाउनमा, बलियो बनाउनमा र बच्चाहरूले गुणस्तरीय शिक्षा पाउने कुरालाई यसले चाहिँ नि खास कहीँ पनि प्रत्यक्ष रूपमा प्रवर्धन गर्ने म देख्दिनँ।
सर जस्तै त्यो भनिरहँदाखेरि जस्तै कुनै पनि आन्दोलन अथवा माग त त्यो आफू केन्द्रितै हुन्छन् होइन र? जस्तै अरू गयो भने जस्तै कर्मचारीले गरेर पनि त्यसले आफ्नै लागि माग्ला नि त माग चाहिँ।
यस्तो हुन्छ होला। शिक्षक चाहिँ कस्तो पेसा हो भने हामी सबै पेसाहरूको जननी पेसा हो। तपाईँले मैले हामी यतिको छौँ भने हाम्रो शिक्षकको कारणले हामी छौँ कि यहाँ। पहिलो क्रेडिट हाम्रो मेरा शिक्षकलाई जान्छ, सायद तपाईँ पनि तपाईँको शिक्षकलाई जान्छ होला। मेरो चाहिँ एकदमै होइन। अब उहाँहरूले हामीलाई राम्रोसँग सिकाइदिनु भयो, राम्रो आचरण सिकाइदिनु भयो, राम्रो मूल्य मान्यता सिकाइदिनु भयो। त्यो कारणले गर्दाखेरि खालि त्यो किताबी ज्ञान मात्रै होइन कि उहाँहरूले हामीलाई आचरण र मूल्य मान्यता, बानी व्यवहारहरू पनि सिकाइदिनु भयो हाम्रो शिक्षकहरूले। त्यस कारणले हामी यहाँ छौँ आज। त्यो र त्यस कारणले शिक्षक भने चाहिँ त्यो भएको कारणले उसले शिक्षकले माग गर्दाखेरि चाहिँ शिक्षकले जे बोल्छ ब्रह्मदेखि होइन, हाम्रो पूर्वको परम्परा पनि एउटा चाहिँ नि निकै होइन, गुरु देव महेश्वर गुरु होइन। अब त्यो हिसाबले भन्दाखेरि चाहिँ शिक्षकले बोल्ने कुरा चाहिँ उसको अन्तस्करणले ज्ञान, बुद्धि र विवेक तिनटैको सम्मिश्रणको एउटा एकीकृत अभिव्यक्ति हो शिक्षक। त्यस कारणले अरू पेसाहरूभन्दा शिक्षक पेसा सबैको जेनरली पेसा पनि भयो। त्यस कारणले मदर प्रोफेसन भएको कारणले त्योभन्दा अरूभन्दा माथि नै हुनु पर्यो। र उसले सोच्दाखेरि चाहिँ आफ्नो व्यक्तिगत सानो फाइदाको लागि बोल्ने होइन, समाजको बृहत्तर स्वार्थको लागि बोल्दाखेरि त उसको फाइदा त त्यसमा पर्छ क्या, पर्थ्यो, पर्छ अहिले पनि। शिक्षकहरूले हामीलाई केही चाहिएन, हाम्रो ठुलो माग केही छैन, त्यो तिमीहरूले नै विचार गर्नु, तर यो चिज हुनु पर्यो भनेको भए हामीले एडभोकेसी पनि गरिरहेका छौँ। मलाई लाग्छ तपाईँ हामी मिडिया, आम सञ्चार जगत, अरूले, सांसदहरूले सबैले ए उहाँहरूलाई त यो त गर्नै पर्यो, के गर्नु पर्यो भन्नुहोस् त पूर्ण सर, महासङ्घको अध्यक्षज्यू लक्ष्मी सर, यो भनेर भन्ने चिज आउँथ्यो। त्यस कारणले उहाँहरूले माग्नु गर्ने हुन्न भन्ने होइन, तर मूल माग छुट्यो क्या। मूल मागमा सबभन्दा पहिल्यै उहाँहरूको मागबाट हेर्दाखेरि चाहिँ मान्छेहरूलाई व्यक्ति लाग्ने टाइपको भयो। र अनि पब्लिक स्कुलमा जुन डेलिभरी नभएको अथवा प्रश्नहरू छन्, गर्ने स्कुल पनि छन्, तर त्यो आम रूपमा शिक्षक पेसाको जुन एउटा किसिमको त्यो क्षयीकरण भएको छ, शिक्षक मात्रै क्षयीकरण भएको छैन है पेसा, फेरि समाजमा सबै पेसाहरूको क्षयीकरण भएरै गएको देखिन्छ। हाम्रै पेसा पनि क्षयीकरणमा परेको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ नि शिक्षक पेसालाई चाहिँ नि अलिकति उठाउन र उहाँहरूले त्यसरी चाहिँ नि साँघुरो सोचाइ राखेर बोल्न मिल्दैन, भन्न पनि मिल्दैन थियो। मैले त्यो अर्थमा मात्रै भन्न खोजेको। त्यति भयो भने चाहिँ उहाँहरूले मजाले ल यस्तो हुनुपर्छ, यो शिक्षाको सुशासन यस्तो हुनुपर्छ, हाम्रो यो तरिकाले काम हुनुपर्छ, हाम्रो सेवा सुविधा यति चाहिन्छ, हामी यसरी काम गर्छौँ, यसले नतिजा दिन्छ। चाहिएको हामी सबैलाई नतिजा छ के। By the end of day तपाईँ हिमाल खबरमा काम गर्न आउनु भएको छ भने तपाईँ जति नै राम्रो, जति नै क्षमतावान मान्छे भए पनि तपाईँले स्टोरी गतिलो गर्नु भएन भने तपाईँलाई वर्षौँसम्म हिमाल खबरले पाल्न सक्दैन।
राख्दैन, राख्नु पनि हुँदैन शिक्षकहरूलाई, होइन पूर्ण सर? डेलिभरी नगर्ने मान्छे त तपाईँको उसलाई मौका दिइन्छ, सुध्रने मौका दिइन्छ, सुधारिने सिक्ने पनि मौका दिनुपर्छ, सुधारिने मौका पनि दिनुपर्छ। तर वर्षौँभरि बिसौँ वर्षसम्म काम नगरिकन खान पाइन्छ भने योभन्दा ठुलो खराबी के हो? र यसैले शिक्षण पेसाको मर्यादा गिराएको यस्तो प्रवृत्तिले गर्दा हो क्या। यहाँ काम गर्ने मान्छे हजारौँ छन्, मैले हजारौँ मान्छे मै चिन्छु क्या शिक्षकहरू, तर तिनले गर्दाखेरि लाखौँ छन् शिक्षक त। 5-10%, 15%, 20%ले गजबले काम गरे होलान्, बाँकी अर्को 20%ले भर निकै गडबड गरे होला, अर्को 20%ले ठिक ठिकै गरे होला, होइन? त्यो हिसाबले भन्दाखेरि चाहिँ त्यही भएर यो समग्र पद्धतिगत सुधारमा काम नगरिकन व्यक्ति कहीँ पनि सुरक्षित हुँदैन। मैले चाहिँ त्यसरी हेर्छु र त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ उहाँहरूको मागमा म त्यति धेरै मतलब उहाँहरूको मागले समाजलाई, सिङ्गो समाजलाई तरङ्गित गर्नुपर्ने हो क्या। शिक्षक महासङ्घको आन्दोलनमा यत्रो बिसौँ हजार मान्छे त्यहाँ आएर बस्दाखेरि चाहिँ यो सारा सिङ्गो काठमाडौँ उठेर यो त भएन, यो त शिक्षकहरूलाई तिमीहरूले राज्यले गर्नु पर्यो भन्ने अपिल किन क्रिएट भएन, किन सृजना भएन? त्यो हो, त्यसको त्यो कुरा चाहिँ नि तपाईँको शिक्षक महासङ्घ सबैले, हामी सबैले यो शिक्षक महासङ्घको मात्रै एजेन्डा जिम्माको कुरा भएन। त्यस कारणले हामीले त्यसमा संरचनागत सुधारहरूमा हामीले हेर्नुपर्छ र शिक्षक महासङ्घकोले उठाएका मागहरूको सन्दर्भमा जति पुरा गर्न सकिन्छ भने पनि त्यसलाई एउटा सिङ्गो पद्धति, जुन पद्धतिले समाजलाई हित गर्नु पर्यो, सबभन्दा महत्त्वपूर्ण कुरो बालबालिकाको राम्रो योग्यतम दक्षतम शिक्षकबाट पढ्न पाउने जुन उसको नैसर्गिक अधिकार हो त्यसलाई केन्द्रमा राखेर यी सबै मागहरूलाई पुनर्लेखन गरेर र जायज आवश्यक छ भनेर हामीलाई केही चिन्तै छैन। यसले बच्चाको हित गर्छ जायज, बच्चाको अहित गर्छ यो नाजायज होइन पूर्ण सर? मैले त त्यति देख्छु, मैले ठुलो समस्या पनि देख्दिनँ म यो मामलामा त्यसरी कुरा गर्नलाई चाहिँ।
सर, म पूर्ण सरतिर गएँ। जस्तै खासमा चाहिँ शिक्षक अथवा यो इसिडी शिक्षकहरू, विद्यालय कर्मचारीहरूको चाहिँ खास समस्या चाहिँ के हो त नि?
मुख्य कुरो इसिडीको त पहिचानकै समस्या हो। किन पहिचान भन्दा इसिडीको शिक्षकलाई कहिले स्वयंसेवक भनेको छ, कहिले कार्यकर्ता भनेको छ, के हो भन्ने कुरै अहिलेसम्म छैन। पहिचानको एउटा कुरो। त्यस पछाडि अर्को कुरो भनेको स्यालेरीको कुरो छ, अनि एक्सपोजर हुन्छ। एक्सपोजर भन्नाले त्यसलाई ठ्याक्कै के भने एक्सपोजर, त्यसलाई उहाँहरूले चाहिँ त्यो सिक्ने अवसरहरू पनि छैन।
अवसर पाउनु पर्यो, अवसर
अनि त्यस पछाडि कर्मचारीहरूको पनि त्यही हो, कर्मचारीको पनि अब स्यालेरीको कुरोहरू पनि छ। मुख्य रूपमा त अहिले सबैले भनिरहेको बाहिरबाट टार्गेट गरिरहेको कुरा पनि पैसाको लागि आन्दोलन गरे भन्ने नै छ टार्गेट। तर खासमा इसिडी र कर्मचारीको चाहिँ पैसाको लागि पनि हो। जस्तै अहिले हाम्रै स्कुलमा एकजना इसिडी म्याडम चाहिँ जानुभयो अस्ति 2 वर्ष एक डेढ वर्ष अगाडि 60 वर्ष पुगेर जानुभयो, जस्ता खाली हात खाली जानुभयो। अब त्यस्तो अवस्था छ कि त कि करारै हो भने, अब करार भन्ने त करार भन्ने पनि छैन, केही पनि भनेको छैन, वार्षिक रूपमा रिन्यू गराउने व्यवस्था पनि छैन होइन। यो त करार हो भने खास टाइमसम्म ऊ गर्छ, त्यसपछि ऊ स्वतः रूपमा जान्छ। करार भनेको छ, फेरि अस्थायी प्रकृतिको भनेको छ, केही पनि छैन। त्यही समस्या भनेको एकद्वार प्रणालीबाट उहाँहरूको स्यालेरी आउनुपर्छ भन्ने पनि हो। अहिले चाहिँ अलिकति माथिबाट दिने, अलिकति स्थानीय पालिकाबाट दिने, स्थानीय पालिकाबाट दिने चाहिँ कतिपयले पाएकै छैन भन्ने कुरा पनि आएको छ धेरै ठाउँमा। अनि त्यस कारणले गर्दा मुख्य रूपमा अहिलेको जटिल समस्या आर्थिक भार पर्ने कुरा पनि यस नै हो, यो मुख्य कुरो। अनि अर्को भनेको अब अस्थायीहरूको एउटा छ, अस्थायी 75मा एउटा एक किसिमको व्यवस्थापन गरियो, एक किसिमको व्यवस्थापन भएको थियो। अब राहतको त अब राहतलाई त पछि अस्थायी प्रकृतिको मात्रै भनेको छ, त्यो पनि बुझाए मात्रै, कानुनी रूपमा त अब राहत भनेको छ, राहत पनि के हो त्यसको परिभाषा पनि छैन। त्यो ग्रान्टबाट आएको पैसा अनि अनुदानबाट आएको राहत भनेको चाहिँ कसरी आयो भन्दाखेरि समुदायमा हस्तान्तरणसँग आयो।
अनुदान हो, ग्रान्ट अनुदान नै हो।
समुदायमा विद्यालयलाई नयाँ, विशेष गरेर क्लास थपिएका विद्यालयहरूमा 8 क्लास पढ्नेलाई 9 क्लास मावि बनाउने स्वीकृत के अरे अनुमति लिएर त्यसलाई चाहिँ विद्यालयले चाहिँ समुदायमा नयाँ दरबन्दीहरू नदिने, के अरे समुदायमा लगेपछि समुदायमा गयौँ भनेर निर्णय गराएर लगेपछि एकमुष्ट अनुदान 1 लाख 2 लाख अनि एउटा दुईवटा राहत टिचर दिएको थियो सुरुमा। पछि चाहिँ के भयो भन्दाखेरि राहतलाई चाहिँ फेरि झन् पनि ठुल्ठुलो स्कुलहरूले लान थाल्यो। फेरि पहुँचको कुरा आयो। सुरुमा चाहिँ त्यसरी सुरु भएको। अब यो अस्थायी प्रकृतिको भन बुझ्दाखेरि अस्थायी भयो कि के हो त्यो पनि छैन अहिले। त्यस कारण त्यो चाहिँ अब अहिले व्यवस्थापन गर्दै उनीहरूले पाउने स्यालेरी भनेको चाहिँ फुल स्यालेरी नै हो, तोकिएको स्यालेरी नै पाउनुहुन्छ। त्यसलाई व्यवस्थापन गर्दाखेरि चाहिँ अब राज्यलाई भार पार्ने कुरो ठुलो देखिँदैन। अनि अहिले राहतहरूको र तिनवटा, अनि त्यस पछाडि अर्को छ उच्च मावि, साबिक उच्च मावि शिक्षण सहायक भनेको छ, साबिक उच्च मावि शिक्षण सहायक। उहाँहरूको सुरुमा कसरी आयो भन्दाखेरि एउटा उच्च माविलाई, सामुदायिक उच्च माविलाई दुईजना शिक्षक दरबन्दी दिने भन्नेबाट आयो। दरबन्दी नै भनेको कति सालको बजेटमा ठ्याक्कै मलाई याद भएन। अनि त्यो दरबन्दी दिने भनेर आयो, दरबन्दी भनेर भयो, तर पैसा चाहिँ कसरी आयो भने अनुदान आयो। अनुदान आयो, माध्यमिक द्वितीय श्रेणीको अनुदान आयो, दुईजनाको लागि आयो, 12 महिनाको आयो अनुदान। त म त्यो पनि किस्ता किस्तामा आयो। अनि पछि के भन्यो भने केही वर्ष पछाडि चाहिँ होइन व्यक्ति नै नियुक्ति गर्ने, व्यक्तिको कुरो थिएन त्यहाँ, दुईजना अनुदानमा भन्ने मात्र थियो। अनि पछि नियुक्तिको प्रक्रिया आयो। अनि अहिले चाहिँ त्यो एउटा ठुलो समस्या, त्यहाँ चाहिँ अब 6000 जति हुनुहुन्छ भन्छ। अनि त्यो अनि अर्को अहिले फेरि थपिएर आयो, फेरि राज्यबाट यो समस्या थपेको थपेको समाधान गर्ने होइन, फेरि आयो प्राविधिक धारको फेरि आयो। त्यस पछाडि अहिले आयो शिक्षण अनुदान। शिक्षण अनुदान पनि खाल खालको, सङ्घीय शिक्षण अनुदान, प्रादेशिक शिक्षा अनुदान, शिक्षण अनुदान, स्थानीय शिक्षा अनुदान।
पालिका
अब खासमा चाहिँ समग्रमा भन्दाखेरि यो शिक्षक नियुक्तिको, शिक्षक कर्मचारी नियुक्तिको प्रक्रिया चाहिँ एकद्वार प्रणालीमा हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा हो। अनि एकद्वार प्रणालीमा हुनुपर्छ। अनि यो खाल खालको अहिले 18 किसिमको पुग्यो, त्यो पनि अब अझै बढाउने स्थिति पनि छ। यो घटाउने होइन, बढाउँदै बढाउँदै जाने, बढाउँदै जाने, यो किसिम बढाउँदै जाने। त्यसपछि एकजनालाई एउटा सरकार आउँछ, एउटा त्यो दुईवटा शिक्षण अनुदान के भनेर ल्यायो। सुरुमा चाहिँ विद्यालयहरू पनि हाम्रोमा आयो, टिचर आयो भनेर खुसी हुने, त्यस पछाडि केही समय पछाडि अनि त्यही चाहिँ आन्दोलनको के अरे समस्याको बिउ निस्किने। यो सबै कुरा चाहिँ राज्यको अदूरदर्शिता भन्ने हो कि नियत हो कि अब अज्ञानता हो कि के हो बुझ्ने नसकेको।
हजुर।
अब महाश्रम शर्माको दरबन्दी सम्बन्धी प्रतिवेदन 52,000 टिचर चाहिँ आवश्यक छ, दरबन्दी फुल दरबन्दी लानुपर्छ भन्नुभएको छ त्यहाँनिर। त्यो अब दरबन्दी चाहिँ नगर्ने, अब पैसा त उति नै खर्च हुन्छ, तर अर्कै अर्कै शीर्षकमा आउने, अर्कै अर्कै शीर्षकको शिक्षक बनाउने। अब शिक्षण अनुदान पनि अब पहिला सुरु सुरुमा के थियो भन्दाखेरि राज्यले तोकेको भन्दा थोरैमा थियो, पछि अहिले चाहिँ राज्यले तोकेको जति नै आइरहेको छ। अनि उहाँहरूको पनि अब यो अस्थायी हो कि के हो, शिक्षण अनुदान भन्छ 1 वर्ष 2 वर्ष त्यस्तो पनि छैन, जहिलेसम्म आउँछ तहिलेसम्म, कति कति वर्षसम्म आउँछ त्यो पनि थाहा छैन, कहिले बन्द हुन्छ त्यो पनि थाहा छैन। अनि बजेट सुनेर बजेट रातो किताबमा आएर त्यसरी पत्र आएपछि ए तपाईँको चाहिँ रहेछ है भन्नुपर्ने अवस्था। अनि त्यस कारणले गर्दाखेरि यो सबै समग्र कुराहरूको सम्बोधन चाहिँ यो अहिलेको शिक्षा विधेयकबाट आउनुपर्छ भन्ने हो। त्यसमा एक दुईवटा कुराहरू छन्, अब संविधान बाजियो भन्ने कुराहरू पनि संविधानविदहरूले पनि भन्नुभएको छ। कतिपय कुराहरू त्यसको लागि चाहिँ संविधानै संशोधन गर्नुपर्छ नत्र हुँदैन भन्ने कुरा पनि भएको छ। हामीले त संविधान यसो अब व्याख्या गर्न त अब सक्दैन, अब कानुनको पक्षको कुरो पनि कानुनको विद्यार्थी पनि भइएन। अब संविधानमा माध्यमिक त के अरे साधारण तथा माध्यमिक त स्थानीय उसमा भनेको छ। अनि यो स्थानीय सरकार सञ्चालन ऐनमा 23 बुँदेमा फेरि त्यसको आधी उधी मात्रै छ, पुरा छैन। त्यहाँनिर एउटा कुरा नियुक्ति र कुरा छ, एउटा उताबाट एउटा भनेको परीक्षा सञ्चालनको कुराहरू अलिक प्रष्ट रूपमा त्यहाँ आएको चाहिँ कुराहरू छ। अब अहिले चाहिँ परीक्षा सञ्चालन मात्रै नभएर अहिले सबै कुरो चाहिँ त्यहाँनिर आइरहेको छ। माथि सङ्घीय ऐन बनेकै छैन, स्थानीय सरकार सञ्चालन ऐनले हामीलाई दिएकै छ त अधिकार भन्ने हिसाब किताबले खाल खालको चाहिँ स्थानीय ऐनहरू बनाएर कति पनि बनेकै पनि छैन, नबनी पनि ठाडै ठाडै पनि निर्णय गरेर पनि अब विभिन्न कुराहरू भइरहेको छ। जस्तै कुराहरू के कुरा भइरहेको छ भन्दाखेरि एउटा शिक्षक सेवाबाट आयोगबाट पास भएर सिफारिस भएर गएकाहरूलाई कतिलाई नियुक्ति नै नदिने, नियुक्ति नै नदिने गयो, फेरि नियुक्ति गरेर गयो, उहाँ हाजिरै गर्नु नदिने, फेरि हाजिर गर्यो, फेरि हाजिर गरेको 2-3 दिनमै पालिकाले सरुवा गरिदिने, सरुवा गर्ने। अनि त्यस पछाडि अर्को भनेको त्यो कुरा चाहिँ यो मागमा समेटेको छ, यो कारबाहीहरूको विभागीय कारबाहीहरूको कुरा चाहिँ स्थानीय तहबाट झिक्नुपर्छ भन्ने कुराहरू पनि छ। त्यो चाहिँ संविधानमा बाजियो भन्नेहरू पनि के अरे संविधानविदहरू पनि देखिनु भएको छ। त्यो त्यसबारेमा हामीलाई थाहा छैन, त्यो त ग्राउन्ड रियालिटी चाहिँ त्यो हो भन्न खोजेको हो।
जस्तै पूर्ण सरले जे जे समस्या छन् भने जस्तै यो समस्याहरू त पक्कै राज्यले क्रिएट गरे हो, शिक्षकले क्रिएट गरे होइन होला। जस्तै विभिन्न प्रकारको दरबन्दी दिने अथवा कसरी कसरी शिक्षक बनेर यो भित्र छिरायो नि त, त्यो हिसाबले हेर्दाखेरि शिक्षकहरूको यो आन्दोलन आजको होइन, यो त लामो समयदेखिको श्रृङ्खला छ। त्यो हिसाबले यो ऐन पनि नबनेको 28 सालकै ऐन छ, त्यो काहीँ न काहीँ गएर यसको त यो त ठोकिनु पर्ने थियो होला, यो काहीँ न काहीँ गएर त यसको नेगोसिएट त हुनुपर्ने होला नि त सर।
होइन, हाम्रो सरकार शिक्षाप्रति लगभग उदासीन छ त्यो, र खास मुख्य माथिल्लो प्राथमिकतामा, उच्च प्राथमिकतामा शिक्षा क्षेत्र परेको छैन। 66-67तिर झन्डै झन्डै 17-18% बजेट पुगेको थियो, अहिले 10-11%मा झरेको छ। बजेटले पनि त्यो कुरा बताउँछ। शिक्षामा आउन खोज्ने मन्त्रीहरू हेऱ्यौँ भने त्यो उनीहरूको मन्त्रालय बाँडफाँडमा शिक्षाले पाउने प्राथमिकता त्यहाँबाट पनि आउँछ। मुख्य कुरो शिक्षाभित्र भएको यो अव्यवस्था, भद्रगोल यो सरकारले नै सिर्जना गरेको कुरा हो। यसमा म उहाँसँग पूर्ण रूपमा सहमत छु। शिक्षण पेसा अहिले जुन कुरा उठाउनु भएको छ यो चाहिँ राज्यले सिर्जना गरेको मूल समस्या हो, प्रपर पोलिसी एड्रेस नगरेर होइन। अनि शिक्षकले पनि यो यहाँबाट किन उन्मुक्ति पाउन्न भने यो पोलिसी निर्माण गर्नेमा, प्रेसर गर्नेमा चाहिँ नि उनीहरूको शिक्षक महासङ्घ पहिला शिक्षक युनियन थियो, उहाँहरूले पनि जायज हस्तक्षेप गर्न सक्नु भएन, गर्नु भएन क्या। यस्तै सानसाना मागहरूमा आफ्नो पेसागत स्वार्थका सेवा सुविधाको माग चाहिँ चर्को उठाउने, तर तिमीहरूलाई पद्धतिगत समाधान देऊ। जस्तो शिक्षक युनियन हुँदाखेरि उठेको एउटा राम्रो कुरा चाहिँ नि हामीलाई लाइसेन्स चाहियो भन्ने कुरा कता कता अलि उठेको थियो। सातौँ संशोधन म त्यसमा पनि हामीले नै छलफलहरू धेरै पटक कार्यक्रम गरेका थियौँ। शिक्षक सेवा आयोग मार्फत शिक्षक लाइसेन्स दिने कुरा आएपछि कार्यरतहरूलाई लाइसेन्स लाउने भन्ने कुरा दिनुपर्छ भन्ने आयो। त्यसको सबभन्दा ठुलो रेसिस्टेन्स, विरोध चाहिँ नि शिक्षक, त्यो बेलाको शिक्षक युनियनले गर्यो क्या। त्यही पहिलोपटक शिक्षक युनियनलाई मान्यता दिएकै यही ऐनबाट, शिक्षाको सातौँ संशोधन ऐनबाट हो, नेपाल शिक्षक युनियन हुन्छ भनेर। तर उहाँहरूले त्यसलाई धेरै नै प्रतिरोध गर्नुभयो, किनभने हामीले पढाएका मान्छे यत्र यत्र ठुला भइसके, अब अहिले आएर हाम्रो जाँच लिने भन्ने उहाँहरूले इगो इस्यु लिनुभयो क्या। खासमा पद्धतिगत सुधार खोजेको छ होइन, अपडेट भएको मान्छे चाहिन्छ, सबै मान्छे अपडेट भएको हुँदैन क्या, फेरि सबै मान्छे कमजोर पनि हुँदैन, सबै मान्छे खराब पनि हुँदैन। त्यो हिसाबले पद्धतिगत समाधान, जहाँनिर पद्धतिगत समाधानको कुरा थियो त्यहाँ चाहिँ नि शिक्षक महासङ्घले या शिक्षकहरूले सघाउनु पर्ने कुराहरू थियो, सरकारले ल्याउनु खोजेको। अझ अहिले त यो सरकारै उत्तरदायी नभएको बेलामा त सरकारलाई उत्तरदायी बनाउन उहाँहरूको, मैले भनिहालेँ अहिलेको मागलाई पुनर्लेखन गरेर। अब रमाइलो कुरा के भन्नुहुन्छ भने शिक्षक महासङ्घले यो नेपालका बुद्धिजीवीहरू, अब हामी जस्तो शिक्षामै काम गरेर हुर्केका पत्रकारहरू, अरू मान्छेहरू, अझ पुराना अस्ति खगन समुदायको कान्तिपुरमा एउटा लामो आर्टिकल आएको थियो, उहाँ 36 सालको शिक्षक आन्दोलनको नेता हो होइन, उहाँले अहिलेको शिक्षकहरू किन गडबडीमा छन् भनेर खगन समुदायले आफै लेख्नु भएको छ। अब 36 सालको नेता बद्रीप्रसाद खतिवडा, मैले उहाँको एउटा अन्तर्वार्ता शिक्षकको दोस्रो अङ्कमा छापेको थिएँ। उहाँले शिक्षकहरू राजनीतिबाट यिनीहरूलाई दलबाट बाहिर निकाल्नुपर्छ, दलमा शिक्षक लाग्ने होइन। उहाँले छ नि गुनासा, ठुल्ठुला गुनासा छन् क्या। शिक्षक यो कस्तो हुँदो रहेछ भने तपाईँ हामी तिनजनामा हामी एउटा मान्छे चाहिँ कोही शुद्ध इमान्दार आदर्शवादी भयो भने चाहिँ अब त्यसको कुरा सुनिने रहेछ, मेरो नि कमजोरी, उहाँको नि कमजोरी, तपाईँको नि कमजोरी भयो भने चाहिँ अनि यो गज्याङ गुजुङ भएर बस्दो रहेछ। त्यसैले एकदमै ठुलो एजेन्डा सरकारले यसलाई उच्च प्राथमिकतामा दिनुपर्ने छ।
र शिक्षामा, विद्यालय शिक्षामा अब अहिले समस्या हायर एजुकेसनमा पनि छ, सबैतिर छ, तर यसलाई पद्धतिगत समाधान गर्न ल्याउनु पर्यो। त्यो भनेको अब शिक्षकलाई अहिले 82 साल वैशाख 1 गतेबाट त योगदानमा आधारितमा जाने भइसक्यो। मलाई भन्नुहुन्छ भने त शिक्षकलाई स्थायी नै गर्नु हुँदैन, यो स्थायीको ढोका बन्द गर्नुपर्छ, स्थायीको कामै छैन। मेरो अध्ययनले, मेरो बुझाइले के भन्छ भने शिक्षकलाई अहिलेको भन्दा डेढी तलब, कम्तीमा डेढी तलब दिनुपर्छ, सुविधा दिने, 20 वर्ष खतरा उसले उसको मेन्टरसिप, उसले सिक्ने एकाडेमिक तालिम लिने, मेन्टरसिप प्रोग्रामहरू मजाले डेभलप गर्ने, राज्यसँग साधन स्रोत छ त्यो मजाले गर्न भ्याउँछ, त्यो प्रदेशले गर्नुपर्छ, प्रदेश अन्तर्गत राखेर काम लगाए हुन्छ। र उनीहरूलाई सेवा सुविधा, डेढी सेवा सुविधा दिने, इन्सेन्टिभ, उसको क्रिएटिभिटीको आधारमा उसलाई अझ बढी राम्रो काम गर्ने, पूर्णजीले राम्रो गर्नु भएको छ भने उहाँले अरू एभरेज मान्छेहरूले भन्दा उसले 2 ग्रेड, 3 ग्रेड, 5 ग्रेडमा भन्ने हो कि अथवा केमा भन्ने हो, त्यसलाई उहाँहरूले काम मरेर काम गर्ने क्रिएटिभ मान्छेलाई पैसा उसले मस्त आजै पैसा पाओस् क्या हाम्रो। अनि त्यसरी गर्ने त्यो 30 30 10 10 30 जान्छ, एकदम 31% जुन योगदानमा जान्छ ऊ पनि निस्कँदाखेरि ह्यान्डसम मनी लिएर आउँछ। अनि एकदम क्रिएटिभ खरो मान्छे, त्यसले भिजेर काम गर्छु भन्ने मान्छे त्यहाँ जसरी पनि मान्छेले उसको स्पेस जहाँ पनि हुन्छ। त्यस कारणले शिक्षक पेसालाई, शिक्षकलाई पेसा अहिले चाहिँ पेसा भए होइन, यो ब्युरोक्रेसी हो। काम चाहिँ शिक्षणको काम गर्छ, तर यो कर्मचारी तन्त्र हो, शिक्षक कर्मचारी तन्त्र भएको छ, शिक्षण पेसा भएको छैन। यसलाई पेसा बनाउने हो भने चाहिँ उसलाई स्थायीबाट हटाउने। राज्यले खास समस्या नै यो अहिले सोन गन्जागोल भएको नि, यो फन्डिङको इस्यु हो, कोर इस्यु एकमात्र इस्यु फन्डिङको इस्यु हो, अन्डर फन्डिङ छ। अब निःशुल्क शिक्षा भनेर लेखिदिएको छ, अनि राज्यसँग अब अहिले पैसा झन् राज्यको क्षमता घट्दै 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 सङ्ख्यामा भनौँ न आए पनि पुँजीगत खर्च घट्दै घट्दै कि यो साधारण खर्च बढ्दै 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 गएको छ, धेरै माथि पुगिसक्यो होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ राज्यसँग पर्याप्त साधन स्रोत छैन, आर्थिक साधन स्रोतको जोहो गर्न सकेको छैन, आजको भोलि कसै जो आए पनि गर्न सक्ने अवस्था छैन। मुख्य समस्या चाहिँ यो फन्डिङको इस्यु हो। त्यही कारणले यो सबै कुरा अब दरबन्दी कम छ, मान्छे चाहियो। अनि उहाँले भन्नुभएको राहतको 60 सालमा सुरु भएको, विश्व ब्याङ्कको पैसाबाट, विश्व ब्याङ्कले पैसा दियो, 43,300 रुपियाँ दिनेबाट यो राहतको भनौँ न, राहतकै तत्कालकै राहत हुन्छ नि, मान्छे अबरमा आपतमा परेको छ अनि राहत तत्काल केही गर्नु पऱ्यो नि, हो त्यसको लागि दिनेबाट सुरु भएको। त्यो पछि दरबन्दी जस्तो भयो। राहत भनेको खासमा इन्सेन्टिभ ग्रान्ट जस्तो हो क्या, ग्रान्ट जस्तो, त्यो ग्रान्ट नै हो त्यो। त्यसैले यो अन्डर फन्डिङको पोजिसनबाट पहिला निकाल्नु पर्यो। अन्डर फन्डिङ के कारणले भयो, अन्डर फन्डिङबाट यसलाई एकदम गजबको राम्रो फन्डिङमा जान, राम्रो तरिकाको वित्तीय व्यवस्थापनमा जान के गर्नुपर्छ भन्ने बारेमा नेपालमा छलफलै भएको छैन। अहिले शिक्षक महासङ्घको आन्दोलनले हामी सार्वजनिक स्कुल विद्यालयहरू, सार्वजनिक शिक्षा पद्धति चाहिँ अन्डर फन्डिङमा छ, यो सारा कुराको जड यो हो, यसमा छलफल गरौँ भनेको छैन क्या। छलफल गरौँ न ल, उपाय एक जे भए नि अन्डर फन्डिङ हुनु भएन, म पेसाबाट बाहिर म निस्कौँला पऱ्यो भने निस्कन्छु, तर यो चाहिँ सिस्टम चाहिँ दह्रो, बलियो, इफेक्टिभ, प्रभावकारी र जेन्युन बन्नुपर्छ भन्ने माग उठेन क्या। त्यो माग कसैले नै गरेको छैन। अब हामीले अलिअलि आश गरेको शिक्षकसँग, शिक्षकहरूले पनि त्यसरी शिक्षक महासङ्घले गरेको छैन। त्यसैले यो अन्डर फन्डिङको इस्यु हो। अन्डर फन्डिङलाई हामीले व्यवस्थापन गर्दाखेरि अनि व्यक्तिको हितमा सिस्टममा वर्षौँदेखि काम नगरेका इनइफिसियन्ट मान्छेहरूलाई पोस्नलाई तपाईँको पैसा खर्च गर्नु मिल्दैन, हुँदैन। मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो चाहिँ हाम्रो अपराधै हुन्छ। हिजो पनि अब कार्यरत भन्नुहोस् न, 61 सालमा कार्यरतले 61, 62, 63 सालमा पायो, अर्को दुईपटक पायो कार्यरतले मात्रै आन्तरिक प्रतिस्पर्धा भएर। अब उसलाई जति पैसा दिए हुन्छ, सरकारसँग पैसा छ भने करोडौँ करोड दिए हुन्छ एउटा व्यक्तिलाई, ल केही फरक परेन। बल्ल 74-75 सालमा तपाईँको गोल्डन ह्यान्डसेकबाट अलिकति मान्छे बाहिरियो, जाँच दिन नसक्ने मान्छे बाहिरिएका हुन्। जाँच दिन होइन पूर्ण सर, जाँच दिन, जाँच शिक्षक सेवा आयोगको परीक्षा बस्न सक्दिनँ भन्ने, सक्छु भन्ने कुनै कन्फिडेन्स नभएका मान्छे मात्रै बाहिरिएका हुन्। त्यस्ता मान्छे शिक्षण पेसामा छन् क्या। हो, त्यस कारणले व्यक्तिको इन्टेकमा समस्या हो, व्यक्तिलाई भित्र्याउने सन्दर्भमा समस्या हो। फेरि एकपटक भित्राएर पढेर आएको मान्छेले फेरि पढ्ने सिक्ने कल्चर छैन हाम्रोमा। हो, त्यो पेसा भनेपछि त्यो सिक्ने पढ्ने कल्चर तपाईँ नित्य पढिराख्नु पर्ने हुन्छ। मैले पनि नित्य पढिराख्नुपर्छ नि त। हामी सबैले शिक्षक भने त निरन्तर सिकिराख्ने पढिराख्ने पेसा होइन पूर्ण सर।
हो हो।
त्यो त गर्नु पऱ्यो नि त। निरन्तर त्यहाँ खारिँदै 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 आउने हो नि, अनुभव गर्दै खारिँदै। अब म पूर्ण सरलाई अबको 20 वर्षपछि भेट्दाखेरि आजको भन्दा उहाँको धेरै गुणा उहाँ चाहिँ नि खारिएको, अझ पावरफुल होइन सबै हिसाबले त्यो चिजमा लैजान पर्यो हामीले। त्यसको लागि चाहिँ पद्धति बनाउनु पर्यो। हो, त्यस कारणले त्यसलाई त्यसको व्यवस्थापनका मोडालिटीहरू हामीले सोच्नु पर्यो, खोज्नु पर्यो, त्यहाँबाट मात्रै यो समस्याको समाधान यसले आफै खोज्छ। मैले अघि पनि भने बच्चाको हितलाई केन्द्रमा राख्यौँ, फन्डिङको मोडालिटी कसरी हामी बनाउन सक्छौँ त्यसलाई हामीले गऱ्यौँ। दुईवटा मात्रै कुरालाई समात्यौँ भने अनि सुशासन त त्यो बच्चाको हितलाई केन्द्रमा राख्ने बित्तिकै सुशासनका आफ्नै संसारले यत्रो अनुभव अभ्यासहरू गर्यो, हाम्रै पनि अनुभवहरू लगभग 75 वर्ष 80 वर्षको त हाम्रै अनुभव भइसक्यो मास एजुकेसनको। हामीले विभिन्न प्रयोगहरू गरेका छौँ भनेपछि हामीसँगकै ज्ञानले लगभग पुग्छ, तर हामी इमान्दार भएनौँ। अहिले नेतृत्वमा बसेका मान्छे, ब्युरोक्रेसीमा बसेका मान्छे, शिक्षक महासङ्घका नेताहरू कोही पनि उहाँहरू सबैको, हामी सबैको इमान्दारितामा मैले प्रश्न देखाएको छु। यदि यो इमान्दारी सोल्युसन गर्ने हो भने हुन्छ। एउटा अघि तपाईँले उठाउनु भएको मलाई एउटा एक मिनटमा भन्छु, मैले त्यो शिक्षा पत्रकार समूहले एउटा छलफल राखेको थियो, त्यो शिक्षक महासङ्घको अध्यक्ष र सबै घटक शिक्षकका अध्यक्षहरू सबैजना थिए। अनि त्यहाँ उहाँहरूले हामी स्थानीय तहको अन्तर्गत बस्दैनौँ, त्यो अन्तर्गत बस्दैनौँ अनि उहाँ कसको अन्तर्गत बस्ने, उहाँ को हो क्या? उहाँ स्कुलमा काम गर्नुपर्ने, स्कुलमा भने स्कुल भने समुदायको अन्तर्गत हुन्छ, खास बस्ने त समुदायको अन्तर्गत हो, व्यवस्थापन समिति छ, हेडमास्टरको अन्तर्गत शिक्षक हुने हो। त्यहाँ एउटा पद्धति चाहिन्छ नि, सिस्टम त चाहियो नि। उहाँहरूले आफू चाहिँ दलीय सदस्यता नछोड्ने शिक्षक महासङ्घका नेताहरू, अनि तल चाहिँ दलले पेलो हामीलाई फलानु दलीय आधारमा विरोध गर्यो भन्नुहुन्छ। उहाँहरूले दल छोडेपछि त त्यहाँ यसै उहाँहरूलाई हेर्ने वक्रदृष्टि कम हुन्छ। अर्को कुरा, स्थानीय तहमा दलले चुनाव लड्ने होइन, उहाँहरूको यो समय यो अहिलेको एजेन्डामा हामी स्थानीय तह अन्तर्गत नबस्ने होइन, हामी दल छोड्छौँ, तर स्थानीय तहमा चाहिँ दलले चुनाव लड्न नपाउने व्यवस्था संविधानमा हुनु पर्यो। स्थानीय तहमा दलले चुनाव लड्नु हुन्थेन, हुँदैन। म त अहिले पनि हामीले एडभोकेसी गरिराखेको कुरा हो। संसारभरि खास त्यसरी चुनाव लड्ने स्थानीय तहमा लड्ने होइन क्या, एमङ the मान्छेले त्यहाँ व्यक्ति हेरेरै सर्भिस दिने हो क्या। प्रोग्राम पोलिसी लार्जर स्केलमा लाँदालाई स्थानीय सरकार भनेर यहाँ ट्विस्ट गरिदिएर यहाँ दल छिराएका हुन्। त्यो दल पार्टीहरूले आफ्नो त्यो कब्जा तलैसम्म कब्जा गर्नको लागि, कार्यकर्तालाई काम ठाउँ दिनको लागि। त्यस कारणले स्थानीय तहमा दलले चुनाव लड्नु हुँदैन, दल झिक्नुपर्छ स्थानीय तहबाट। त्यहाँ व्यक्ति चुनाव लडेपछि काठमाडौँमा बालेन एउटा व्यक्ति आयो नि, त्यहाँ कुनै पनि काङ्ग्रेसपट्टि लागेका, एमालेपट्टि लागेका, माओवादीपट्टि लागेका, कतै नलागेका कुनै शिक्षकले यहाँ कुनै किसिमको समस्या बेहोर्नु परेको छैन क्या। किनभने यहाँ उहाँहरूका सायद दलको कारणले गर्दाखेरि धेरै ठाउँमा काङ्ग्रेसले जितेको ठाउँमा एमाले समर्थन गर्ने, समर्थन मात्रै होइन कि कार्यकर्ता शिक्षक छन् क्या, त्यस्ता शिक्षकहरूमाथि अलि बगरदृष्टि राखेको, असहयोग गरेको, दुःख दिएको होइन, त्यो एकदमै सङ्कीर्ण मानसिकता हो। यसै पनि सङ्कीर्ण मानसिकता हो त्यो, अनप्रोफेसनल बिहेभियर हो त्यो। तर पनि त्योभन्दा उहाँले छोड्नु पऱ्यो नि त। शिक्षक हो भने राजनीति गर्न गयो भयो, उहाँलाई कार्यकर्ता हुनु छ भने रे होइन, त्यो दुईवटा चिज रोज्नु पऱ्यो क्या, दुईवटा चिज रोज्नु पऱ्यो। त्यसमध्येमा म शिक्षक हुने त्यहाँ काम गर्ने, तर स्थानीय तहमा दलले चुनाव लड्नुहुन्न। अहिले स्थानीय तहमा शिक्षक महासङ्घ एउटा कुरा चाहिँ जायज हो, जायज के चाहिँ हो भने उहाँहरूले दल नछोड्दाखेरि अनि त्यहाँ अर्को दलबाट निर्वाचित भएर आएको जनप्रतिनिधिहरूले धेरै ठाउँमा, अधिकांश ठाउँमा उहाँहरूलाई दुर्व्यवहार गरेको छ, एकदम अपमानित गरेको छ, तिरस्कार गरेको छ, अनप्रोफेसनल बिहेभियर गरेको छ, एकदमै पीडादायी कुरा छ। तर त्यो पीडाको सिर्जनाको एउटा सिक्का चाहिँ फेरि शिक्षक महासङ्घ आफै हो, जहाँ तपाईँको काङ्ग्रेस समर्थक, एमाले समर्थक, माओवादी समर्थक, सबै समर्थकहरूको घटक महासङ्घ बनाएछन् क्या। शिक्षक महासङ्घै अवैधानिक छ, म चाहिँ अवैधानिक छ भन्छु, शिक्षक महासङ्घ अवैधानिक छ।
जस्तै
घटक महासङ्घबाट शिक्षक महासङ्घ किन चाहिएको भन्नुहुन्छ भने शिक्षकहरूको पेसागत एउटा हक हितको लागि एउटा प्लेटफर्म चाहियो नि। जस्तो पत्रकार महासङ्घ छ, वकिलहरूको बार एसोसिएसन छ, डक्टरहरूको चिकित्सक सङ्घ छ, इन्जिनियरहरूको इन्जिनियर एसोसिएसन छ, प्रोफेसनलहरूको एउटा युनियन, एउटा एसोसिएसन चाहिन्छ। यहाँ चाहिँ शिक्षकहरूको नेचर के हुन्छ, एउटा आधारभूत तहको शिक्षक छ, इसिडी शिक्षक छ, इसिडी शिक्षक सङ्घ, प्राथमिक तह शिक्षक सङ्घ होइन, निमावि तह शिक्षक सङ्घ एउटा होइन, विभिन्न अनि माध्यमिक तहमा विषयगत शिक्षक सङ्घ छ, विषयगत गणित शिक्षक सङ्घ, सामाजिक शिक्षक सङ्घ, अनि विज्ञान शिक्षक सङ्घ, नेपाली शिक्षक सङ्घ, यो विभिन्न शिक्षकहरूको विधागत विषयगत शिक्षकहरूको एउटा सङ्घ बन्छ देशभरि।
अब पूर्ण सर के तपाईँ सर के पढाउनुहुन्छ?
इङ्ग्लिस
उहाँ अब इङ्ग्लिस होइन, इङ्ग्लिसको नेल्टा भन्ने छ। अब इङ्ग्लिस शिक्षक सङ्घ, सबै शिक्षक सङ्घहरूको चाहिँ महासङ्घ हुनुपर्थ्यो क्या। त्यो चाहिँ प्रोफेसनल, एउटा प्रोफेसनल सङ्घ भयो क्या। त्यहाँबाट चाहिँ त्यहाँ चाहिँ काङ्ग्रेसको एमालेको होइन, व्यक्ति कसैले कतै भोट हाल्नुपर्छ। शिक्षकसँग आइडियोलोजी नहुने भन्ने कुरै हुन्न, सबैसँग हुन्छ। अलिकति कन्सियस मान्छे सबैसँग आइडियोलोजी हुन्छ, हुनुपर्छ। तर त्यो उसले भोटमा पो देखाउने हो त, निर्वाचनमा देखाउने हो, उसलाई ठिक लागेको ठाउँमा उसले भोट हाल्छ। तर महासङ्घमा शिक्षकमा भएर पेसागत संस्थामा बस्दाखेरि चाहिँ म फलानु हुँ भनेर हिँड्ने होइन नि। त्यहाँ त त्यो पेसागत उन्नयनको कुरा गर्ने हो। जस्तो नेल्टामा त्यो राजनीति छैन, छ र दलको राजनीति छैन नेल्टामा।
छैन छैन,
इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ कसरी राम्रोसँग गर्ने भन्ने कुरा मात्रै त्यहाँ छलफल हुन्छ। भने जस्तै नेपाल शिक्षक महासङ्घ त्यसरी बनेको भए बन्नुपर्ने नै त्यही हो। अब उहाँहरूले अब के गर्नुभयो, दलीय आबद्धता, त्यस कारण यो अवैधानिक छ। मैले भनेको यो अवैधानिक छ। यो चाहिँ हाम्रो ऐनको अथवा शिक्षकको पेसागत महासङ्घको स्पिरिटको खिलाफमा यसको संरचना बनाएको छ, त्यस कारणले यो वैधानिक छ।
मैले अलिकति यहाँ भन्न खोजेँ। सरले अघि फन्डिङ मेन प्रब्लम हो भन्नुभयो, मलाई त्यो लाग्दैन। फन्डिङ होइन, मेन प्रब्लम प्रायोरिटी प्राथमिकता हो सबैभन्दा समस्या। फन्डिङ किन पनि मेन समस्या भन्यो भने हामीले बजेटलाई चाहिँ के अरे एमाउन्टमा भन्दा पनि हामीले पर्सेन्टेजमा हेरिरहेको छ नि त। 20% मिनिमम 20% बजेट चाहिन्छ भनेको छ, हामी 10% सेरोफेरोमा छौँ। त्यस कारण त त्यसलाई चाहिँ 20%मा लग्यो भने त हुन्छ। तर मेन कुरा भने चाहिँ प्राथमिकता, शिक्षा हाम्रो राज्यको प्राथमिकतामा कहाँनिर छ मेन कुरा हो। अनि शिक्षाभित्र छिरेपछि शिक्षाभित्रको पनि यो आन्तरिक प्राथमिकता कहाँनिर। जस्तै हाम्रो शिक्षा बजेट भने चाहिँ म्याक्सिमम् भनेको दुईवटा कुरामा खर्च हुन्छ, एउटा स्यालेरी अनि अर्को स्यालेरी, अनि अर्को कुरा भनेको इन्फ्रास्ट्रक्चरमा, भवनमा। मान्छे विद्यार्थी 100 जना छ, त्यहाँ पनि चाहिँ 8 कोठे भवन चाहिँ दिएकै छ। त्यो त्यहाँ चाहिँ त्यसरी चाहिँदैन नि, आवश्यकता अनुसार कति हुँदा चाहिँ ठिक हुन्छ त्यो छैन। अब अधिकांशमा अहिले भवन मात्रै बनिरहेको छ धेरै ठाउँमा, विद्यार्थी होस् कि नहोस्। अब त्यसलाई मर्जको कुराहरू पनि आइरहेको छ। मर्जमा जाँदाखेरि त्यो भवन अहिले लाखौँको भवन बनाएको छ, त्यो स्कुल चाहिँ मर्ज भएर फेरि जाने पनि भन्दैछ, फेरि विद्यार्थी सङ्ख्या नभएपछि अन्त जानु पर्यो जहाँ नजिकको बढी विद्यार्थी हो। त्यस कारणले गर्दाखेरि प्राथमिकता प्रायोरिटीमा पऱ्यो भने फर्स्ट प्रायोरिटी शिक्षा, त्यसमा पनि अहिले अब सार्वजनिक शिक्षा अहिले फर्स्ट प्रायोरिटी पऱ्यो भने त्यो समस्या क्रमशः समाधान हुनै जान्छ भन्ने लाग्छ। किन भन्दाखेरि शिक्षालाई अन्तर्राष्ट्रिय रूपमा पनि यसो अलिअलि हेर्दाखेरि शिक्षालाई प्राथमिकता 35% 40%सम्म पनि सिङ्गापुरमा एकचोटि कति 30-35%सम्म पनि खर्च गरेको रहेछ। अब अहिले त अब पछिल्लो चरणमा त होइन, जुन के अरे सिङ्गापुर निर्माण गर्ने क्रममा त्यो भएर छ। अनि अर्को टिचर व्यवस्थापनको कुरो, मेरिटोक्रेसीको कुराहरू पनि खुब चलिरहेछ अहिले। सिङ्गापुरको युकुनको एउटा के अरे युक्वानको एउटा के चाहिँ के अरे लिक्वानको एउटा भनाइ छ क्या त्यहाँ, त्यसमा त्यहाँनिर के उहाँले लेख्नु भएको छ भने सिङ्गापुर स्टोरीमा अहिलेको स्थितिमा असल टिचरहरू असल विद्यार्थी पढाइरहेछन्, कमसल विद्यार्थीहरूलाई कमसल टिचरले नै पढाइरहेछ र हामीले चाहिँ त्यसलाई रिभर्स गर्नुपर्छ भनेर उहाँ भन्नुहुन्छ। त्यही गर्नुभएको रहेछ सुरुमा। असल विद्यार्थी त आफै असल छन्, कमसलहरूलाई असल बनाउने चाहिँ टिचर हो त। त्यसको लागि के छ भने अब अर्को भनेको मलाई लागेको चाहिँ नेपालको चाहिँ खास स्पेसल नेपालमा चाहिँ सोसल स्कुलिङ छैन जुन सामुदायिक विद्यालयहरूको सन्दर्भमा। किन सोसल स्कुलिङ छैन भन्दाखेरि समुदायमा को विद्यार्थीहरू जुन विभिन्न खालका समुदायहरू छन्, आफ्नो आफ्नो किसिमको स्कुलिङ छ क्या, आफ्नै स्कुलिङ छ। जस्तै उहाँहरूको जुन ब्राह्मण क्षेत्रीय समुदायको गरिबहरू भए पनि एक किसिमको कन्सियसनेस चाहिँ उनीहरूको चाहिँ के छ भने पढाइमा ध्यान दिनुपर्ने खालको अधिकांश देखिन्छ।
अब अन्य जनजाति सम्झना अस्ति मैले एउटा हिमालमा एउटा लेख पनि लेखेको थिएँ। त्यो के देखिन्छ भने हाम्रोमा चाहिँ अब के अरे समावेशीकरण भनेर चाहिँ कोटा सोटा भनेको छ होइन, अब जनजातिले यति उसलाई यति, त्यसलाई त्यो कोटामा प्रतिस्पर्धा गर्न सक्ने पास गर्न सक्ने मान्छे चाहिँ त्यो समुदायबाट उत्पादन भएको छैन भन्ने कुरा चाहिँ हेरेको छैन। त्यो कहाँबाट उत्पादन हुन्छ भन्दा शिक्षाबाट उत्पादन हुन्छ। त्यस कारणले सोसियल स्कुलिङ जरुरी छ अनि त्यसलाई एड्रेस गर्ने खालको पोलिसी अनि स्थानीय नेतृत्व अनि शैक्षिक नेतृत्व अनि शैक्षिक कार्यकर्ताहरू शिक्षक भनौँ होइन, अभियन्ता, त्यो त्यसमा फोकस गर्नुपर्छ भन्ने लाग्छ। अनि यो कुराहरू पनि अब ल्याकिङ भइरहेको स्थिति छ।
पूर्ण सर, जस्तै यो एउटा के तपाईँहरूलाई आरोप छ भन्दाखेरि चाहिँ अघि सरले पनि भन्नुभयो निकै लामो समयसम्म पढाइराख्नु भएको छ, विभिन्न तरिकाले चाहिँ शिक्षक भएर छिर्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ नयाँ जनशक्ति जो बजारमा उत्पादन हुन्छ त्यो चाहिँ छिर्नै पाएको छैन। एक त उत्पादन कम छ, जस्तै गणित शिक्षक पाइँदैन, अङ्ग्रेजी पाइराखेको छैन, म्याथ पाइँदैन, एकदम ठुलो क्राइसिस छ। त्यो भन्दै गर्दा एउटा नयाँ युवा मान्छे त छिर्ने अवसर चाहिँ दिएको छैन शिक्षकले भन्छ नि, त्यो हो सर? तपाईँलाई के लाग्छ?
त्यस्तो त होइन, त्यो त सबै क्षेत्रमै हुन्छ नि त। सबै क्षेत्रमा त्यही अब जस्तै अरू क्षेत्रमा पनि एउटा निश्चित अवधि, निश्चित उमेर अवधि मात्रै होइन, निश्चित उसको पर्फर्मेन्सहरू पुरा गरेपछि त्यो त रहिरहन्छ नि जहीँ पनि। अब यो त नेचुरल प्रक्रिया, तर यहाँ चाहिँ अब नेचुरल प्रक्रिया चाहिँ अवरुद्ध भयो भन्ने कुरा हो। जस्तै पर्फर्मेन्स कमजोर भए पनि, खत्तमै भए पनि ऊ चाहिँ रहिरहने भन्ने कुरा, त्यसलाई चाहिँ उत्तरदायी बनाउनु चाहिँ जरुरी छ। त्यसको मिनिमम उसले पुरा गर्नुपर्ने कुराहरू के हो, के आधारमा के छ उसको कमजोरी, उसले आवश्यक पर्ने कुराहरू के हो, त्यो पनि हुनुपर्छ। आवश्यक कुराहरू हुँदाहुँदै पनि उसले पुरा गर्न सकेन भने त त्यसलाई त अब त्यो नयाँ जनशक्तिको आउने जुन प्रक्रियालाई त अब पुनर्विचार गर्नुपर्छ। 20 वर्ष 20 वर्ष भनेर पनि, अब 25 वर्ष भनेर पनि, 63 वर्ष जुन चाहिँ उमेरहरूको कुरा गरे पनि त्यसको न्यूनतम प्रक्रियाहरू चाहिँ पुरा गर्नै पर्छ।
मलाई अलिकति सुदर्शन सरले अघि पनि भन्नुभयो जस्तै यो निजामती र शिक्षकको फरक चाहिँ के हो, जस्तै सेवा सुविधा चाहिँ उहाँले निजामती तर्फ माग्ने हो कि होइन? उदाहरणको लागि एउटा खरिदारले पाउने तलब सेवा सुविधा र एउटा शिक्षकको त निकै फरक छ नि त, तर योग्यता क्षमताको तुलनामा त शिक्षक त अलिक माथि हुन्छ। जस्तै खरिदार हुन त 10 क्लास पास भए पुग्छ नि त छिर्नका लागि, उहाँहरूले चाहिँ जस्तै अब उहाँहरूको आफ्नै हस्पिटल छ, उहाँहरूको छैन, त्यस्तो त्यस्तो खालको जेन्युन माग त फेरि सत्य पनि होला नि सर, त्यो त जरुरी छ कि छैन होला?
होइन, शिक्षक मैले चाहिँ शिक्षक अहिलेका यी नेताहरू बाबुराम थापाजीसँग नि भन्नुभयो, लक्ष्मण शर्मा यिनीहरू यता अर्को यतापट्टिका राजेन्द्र राज पौडेलहरू यिनीहरूमा हुँदाखेरि उहाँहरूलाई मैले शिक्षक अस्पताल तपाईँहरू नै बनाउन सक्नुहुन्छ, सरकारलाई जग्गा माग्नुहोस्, पैसा तपाईँहरूसँग छ। मैले अब एउटा गरेको एक्सप्लोरमा मैले यो अलि एकपटक मैले डाक्टर भगवान कोइरालासँग कुरा गर्न पाएको थिएँ, अर्को पटक मैले मेडिसिटीको डाइरेक्टर थिएँ डाक्टर सुनिल शर्मा, उहाँसँग कुरा गरेको थिएँ। नेपालमा एउटा सुपर स्पेसल हस्पिटल, एउटा वर्ल्ड क्लास हस्पिटल बनाउन कति जति पैसा लाग्छ र त्यसको खर्च एनुअल कस्तो खर्च हुन्छ भन्नेमा हामीले कुरा गरेका थियौँ। त्यो कुरा गर्दा चाहिँ नि तपाईँको चाहिँ नि मैले अब यो चाहिँ 8, 9, 10 वर्ष पहिलाको कुरा हो। 10 वर्ष पहिला चाहिँ नि बनाउनलाई 10 अर्ब जति लाग्छ होला, 10 देखि 15 अर्ब लाग्छ र वर्षको 3 अर्ब जति चाहिँ पैसा खर्च हुन्छ। अब त्यो ब्रेकअपमा पुग्न 3 अर्ब जति कमाइ हुनुपर्छ त्यसको भन्ने कुरा उहाँहरूले गर्नुभएको थियो। मोटामोटी दुईजनासँग छुट्टा छुट्टै कुरा गर्दाखेरि मैले यसैको लागि एक्सप्लोर गरेको थिएँ अनि ए भन्ने मैले थाहा पाएँ। अब शिक्षकहरू अहिले झन्डै 2 लाखको हाराहारीमा हुनुहुन्छ पब्लिक स्कुलमा होइन, अनि अब प्राइभेटलाई जोड्यो भने झन्डै 3 पुग्न पुग्न पुग होला होइन। अब अनि एक एक लाख रुपियाँको मेडिकल इन्सुरेन्स उहाँहरूले बापत त्यहाँ मेम्बर बनेर त्यसरी काम गर्ने हो भने त्यो अस्पताल पनि गजबले चल्ने, मेरो अस्पताल भयो भन्ने पनि भयो, त्यसलाई भोलि मेडिकल कलेज बनाउने अनि शिक्षकका छोराछोरीहरू मध्येबाट मात्रै प्रतिस्पर्धा गरेर अब पूर्णजीले मात्रै होइन, मलाई लाग्छ नेपालमा पब्लिक स्कुलमा पढाउने अहिलेका रेयर शिक्षकले मात्रै आफ्नो निजी खर्चमा आफ्नो छोराछोरीहरू जसले डाक्टर पढ्न खोज्यो भने पढाउन सक्ने हैसियत चाहिँ नि एकदम रेयरको होला होइन। अनि त्यसपछि तपाईँको त्यो बाटो एउटा थियो, अहिले पनि छ।
अब सरकारले शिक्षक अस्पताल बनाइन पर्यो भन्नेमा उहाँहरूको के अरे औषधि उपचारको व्यवस्था गर्नु पर्यो भन्ने कुरा अहिलेकै अस्पताललाई राम्रो बनाएको भए पनि बनाउँदाखेरि पनि त्यसलाई अपग्रेडिङ गरेर शिक्षकलाई सुविधा दिनुपर्छ भन्ने कुरा एकदम जायज छ, त्यसमा समस्या भएन क्या। तर शिक्षकहरूले आफ्नै अस्पताल बनाउन खोज्यो भने उहाँहरूले सक्नुहुन्छ क्या, उहाँहरूले सक्नुहुन्छ। एउटा नन प्रफिट संस्था दर्ता गएर अनि 1-1 लाख रुपियाँको अहिले सानो माइनर अपरेसनको 1 लाख रुपियाँ पर्छ होइन। अब ठुल्ठुलो अपरेसन गर्नुभयो भने 20, 30, 40, 50 लाख खर्च हुने अवस्था भइसक्यो। एउटा ठुलो अस्पताल यहाँ बनाएर काठमाडौँभित्र बनाएर त्यहाँ चाहिँ बरु सरकारले सहयोग गर्ने केही जग्गा देला, भवन बनाउन पैसा देला होइन। ल हामी अपरेसन कस्ट हामी आफै बनाउँछौँ, हाम्रै समुदायबाट गर्छौँ, सरकारले जग्गा दियोस् र भवन बनाइदियोस्। यो दुइटा चाहिँ माग्ने अहिले पनि गर्ने हो भने ठुलो पैसा, यो ठुलो डिल होइन। जग्गा त मैले देखाएको छु कहाँ छ भनेर होइन, मैले त एक दुईपल्ट लबी पनि गरेको। त्यस कारणले यो एकदमै हो, शिक्षक नेताहरू अलिकति यसमा कसेर लगायो भए यो काम हुन्थ्यो, उहाँहरू कसेर नलाएर नभएको मलाई म एकदम प्रष्टले भन्न सक्छु, त्यो कुरा मलाई थाहा छ, लागेको भए हुन्थ्यो। अनि त तपाईँको अर्को प्रश्न के थियो?
त्यही जस्तै अब उहाँहरूले सेवा सुविधा पनि हामीलाई चाहिँ उहाँ
मैले सम्झेँ, निजामती कर्मचारीभन्दा शिक्षक माथि हो।
त्यो त पक्कै होला नि त सर।
नेपालमा सबै पेसा हामी सबैभन्दा माथि शिक्षक हुनुपर्छ मेरो विचारमा हो नै। र उहाँहरूलाई सेवा सुविधा मैले अघि भने डेढी निजामती कर्मचारीको या अहिले शिक्षकले खाइपाएको तलबको डेढी पैसा हुनुपर्छ र अरू सबै सुविधाहरू राख्नुपर्छ। मलाई मेरो मोडालिटीमा चाहिँ मेरो बुझाइ चाहिँ के छ भने यदि त्यो पैसा चाहिँ हामीले समुदायलाई शुल्क उठाउन दियौँ, स्कुललाई शुल्क उठाउन दियौँ, स्कुललाई तिनवटा चाहिँ अटोनोमी चाहिँदो रहेछ। एउटा करिकुलम मैले अघि जोडेँ, करिकुलमको अटोनोमी, करिकुलम बनाउने काम स्कुलको हो, यो बनाउने होइन। उहाँको स्कुलमा कस्तो कस्तो खालको करिकुलम चाहिन्छ, बच्चाहरूलाई के कुरामा फोकस गर्ने भन्ने उहाँहरूको स्थानीय लोकालिटी त्यहाँको अब आवश्यकता अनुसार उहाँहरूले डिजाइन गर्नु चाहिँ यहाँको हरेक स्कुलले आफ्नो एउटा एउटा स्कुल एउटा कुरामा खास हुनुपर्छ क्या, सबै कुरामा खास हुन सकिन्न, एउटा चिजमा एउटा चिजमा खास हुन सकिन्छ। हो त्यो भयो भने चाहिँ त्यसरी गर्ने। अर्को चाहिँ साधन स्रोत परिचालनमा अटोनोमी चाहियो, स्वायत्तता चाहियो। साधन स्रोत बिना त कोही पनि कहीँ पनि अगाडि बढ्दैन। अहिले स्कुलको ठुलो समस्या भयो। अहिले काठमाडौँमा बालेनले महानगरले निःशुल्क शिक्षा भनेर पैसा दिएको छैन। अहिले काठमाडौँमा राम्रो बनिएका स्कुलहरू अब धर बनाउन खोजेको देखिरहेको छु मैले, किनभने पैसा चाहियो नि त। उहाँहरूले राम्रो गरेको सरकारले दिएको भन्दा थप पैसालाई समुदायबाट निकालेर समुदायकै पैसा परिचालन गरेर उहाँहरूले अतिरिक्त काम गरेर देखाएर न हो। अनि अहिले दरबन्दी दिएर यति काम गरेर भनेर स्कुल चल्दैन, यो स्कुल चल्दैन, हुँदैन पनि त्यसरी चलाउन। त्यस कारणले पैसा सरकारले दिन सक्दैन भने मेरो विचारमा त अहिले भनौँ न 30-32 हजार कति पर्छ पर स्टुडेन्ट चाहिँ नि खर्च भइरहेछ। त्यो अभिभावकको खातामा पैसा हालिदिने, त्यो एउटा वैज्ञानिक पद्धतिबाट हिसाब गर्ने, त्यसलाई चाहिँ नि 30-32 हजार पर्छ भने त्यो अभिभावकको खातामा भाउचरकोमा पठाइदिने, त्यो पैसा अभिभावकले अब अन्त खर्च गर्न पाएन। अनि उसले नजिकको उसलाई जान मन लागेको नजिकको सामुदायिक स्कुल छ या गुठी स्कुल छ त्यहाँ जान उसले पायो, चोइस उसँग जे छ त्यसमा जान्छ, अनि त्यो पैसा लिएर जान्छ ऊ। अनि अरू थप पैसा चाहिन्छ भने जस्तो पूर्ण सरको स्कुलमा चाहिँ नि त्योभन्दा अरू थप 10,000 15,000 रुपियाँ थप खर्च गर्दाखेरि एकदम गजबको शिक्षा पाउने, उहाँहरूले समुदायको मन जित्नु भएको छ भने उहाँका मान्छे लाइन बसेर भर्ना हुन्छ। जसरी विश्वनिकेतनमा अहिले मान्छेले लाइन बसेर भर्ना भएको छन्, त्यो सबैतिर जान अवस्था धेरै ठाउँमा बन्छ। त्यो बनेपछि के हुन्छ, पैसा पनि त्यहाँ पुग्छ, चाहिने पैसा पुग्छ, अनि ठ्याक्क त्यसले चाहिँ नि अनि सर्भिस डेलिभरी त्यसले मजाले गर्न सक्छ। स्कुलमा हाम्रो त यो हाम्रो स्कुलहरू जति चलेका नि सबै परम्परागत हुन्। हाम्रो त 100 वर्ष 150 200 वर्ष पुरानो तरिकाले हामी चलिरहेका छौँ। अहिलेको संसारले फिनल्यान्डले संसारमा शिक्षामा राम्रो गरेको भनेको फिनल्यान्ड, सिङ्गापुर, दक्षिण कोरिया होइन। आज अमेरिका 25औँ 30 नम्बरमा पर्छ। अमेरिकाको राष्ट्रपति बाराक ओबामाले दक्षिण कोरियाको मोडल हामीलाई दक्षिण कोरियासँग सिक्नु पर्यो भनेर भाषण गरेको थियो क्या। हो त्यस कारणले हो त्यो दक्षिण कोरिया आजभन्दा 50 वर्ष पहिला ठ्याक्कै हामी जस्तै आर्थिक हैसियत भएको मुलुक होइन, आज कसरी त्यहाँ पुग्यो भन्ने कुरामा भन्दाखेरि एउटा मेन रिजन चाहिँ उनीहरूको शिक्षामा भएको लगानी र उनीहरूले शिक्षामा एउटा पद्धति निर्माण गरे क्या, सिस्टम बनाए। सिस्टम नबनाइकन हुँदैन, हाम्रो गडबडी नै सिस्टम, हाम्रो चाहिँ तदर्थवाद भयो क्या। त्यसैले गर्दाखेरि चाहिँ अनि अर्को चाहिँ साधन स्रोतसँग अर्को टिम बिल्डिङ, हेडमास्टरलाई स्कुलको सिइओ भने पनि या स्कुलको प्रधानमन्त्री भने हेडमास्टर हो। व्यवस्थापन समिति चाहिँ स्कुलको पार्लियामेन्ट हो, त्यसले नीति मात्रै बनाइदिन्छ, एउटा पोलिसी एपेक्स बढी, उसले अरू गर्दैन। एक्जिक्युटिभ रोल हेडमास्टरको हुन्छ र सम्पूर्ण रूपमा हेडमास्टरै हो उत्तरदायी हुने। अहिले हेडमास्टरलाई अधिकार पनि दिनु पऱ्यो अनि उसलाई टिम बिल्डिङ बनाउनु पऱ्यो क्या। उसले कुन चाहिँ शिक्षक सेवा आयोगले छानिदिएका एउटा क्लस्टर, सयौँ हजारौँको सङ्ख्यामा क्लस्टर हुन्छ, त्यो मध्येबाट मान्छे पिक गर्ने, ल आउनु, ल यो विषयको मलाई दरबन्दी खाली छ, तपाईँ आउनु, पहिला म तपाईँको डेमो हेर्छु, तपाईँलाई म हेर्छु भनेर उसले छान्न पाउनु पऱ्यो क्या। अहिले चाहिँ फलानु शिक्षकलाई फलानु कार्यालयमा हाजिर गराए तपाईँको विद्यालयमा पठाएको छ भने त्यसरी शिक्षकलाई पठाउने नै होइन, शिक्षक अनि हेडमास्टरले त्यसरी लाने पनि होइन, लानु हुँदैन होइन। त्यो मान्छेको दुइटाको हाम्रो माग र उसको कम्पिटेन्सीको भेट हुनुपर्छ होइन सर?
हजुर हो।
स्कुलको माग र स्कुलको जायज आवश्यकता र त्यो व्यक्ति शिक्षकको कम्पिटेन्सी बिचमा तालमेल मिल्नुपर्छ, अनि मात्रै त्यसरी लिने हो क्या। हो, अब त्यो कम्पिटेन्सीमा उसलाई अब चाहिँ नि त्यो तरिकामा हामी नगइकन चाहिँ अब शिक्षण यो स्कुल चलाउन सकिँदैन। साधन स्रोत उसले स्कुलले चलाउन पाउनुपर्छ, सिर्जना गर्न पाउनुपर्छ। त्यहाँ भयो भने पैसा उसले मजाले आउँछ, पैसा आएपछि उसले नयाँ नयाँ काम वर्षै साल नयाँ गर्न पाउँछ। राम्रो काम गर्नेलाई अलिकति इन्सेन्टिभ दिउँ, एडिसनल तलब दिउँ, अरू दिउँ, अवसर दिउँ, सिक्ने अवसर, तालिमको अवसर चाहिन्छ, मेन्टरसिपको अवसर चाहिन्छ होइन, रिसर्च एन्ड डेभलपमेन्टको अवसरहरू चाहिन्छ। एउटा ट्रेडिसनल स्कुललाई एउटा प्रोग्रेसिभ भन्छ आजकल होइन, जोन डिबेको फिलोसफिकल कन्सेप्टमा प्रोग्रेसिभ अहिले संसारभरि चलिरहेको होइन, आइबिओले पनि त्यसैलाई अलिकति अझ राम्रो बनाएको छ। हो, त्यो ठाउँमा लानलाई चाहिँ हाम्रोमा ठुलो रूपान्तरण परिवर्तन गर्नुपर्ने छ। त्यसको लागि त पैसा पनि चाहियो, जाँगर चाहियो, किनभने काम गर्नलाई त काहीँ न काहीँ रिसोर्सले मात्रै हामीलाई बाटो दिन्छ, जति नै जे भने पनि। त्यसैले त्यो चिजमा चाहिँ नि हामीले गभर्नेन्सको पर्सपेक्टिभ, स्कुलको गभर्नेन्सको आँखाबाट, कोणबाट हामीले यो शिक्षा ऐनलाई, अहिलेको विधेयक त्यस्तो छैन, त्यसलाई पुनर्लेखन गर्नुपर्छ। मैले त शिक्षक महासङ्घको साथीहरूलाई पनि, तपाईँहरूले पनि स्कुल गतिलो नहुने, सार्वजनिक शिक्षा बलियो भएन भने शिक्षकको भविष्य कहाँ छ? यदि उहाँहरूले आफ्नो स्वार्थमा हेर्नुभयो भने सार्वजनिक स्कुल खण्डहर भएर जान्छ भने त्यो 5 लाख 10 लाख सुविधा पायो भने के अर्थ भयो र? किन त्यसको गौरव त, आत्मगौरव त आएन नि। आत्मगौरव चाहिन्छ क्या, कुनै पनि पेसामा पैसा मात्रै होइन, पैसा चाहिन्छ, तर पैसाभन्दा बढी चाहिँ आत्मगौरव चाहिन्छ, सन्तुष्टि पनि चाहिन्छ, काम गर्ने स्पेस पनि चाहिन्छ। समाजले त्यसलाई रिकगनाइज गर्नुपर्छ। शिक्षण पेसालाई फर्स्ट पेसा बनाउन चाहिँ पर्छ।
सरलाई मलाई जान्न चाहेको चाहिँ जस्तै अब अघि पनि भन्नुभयो यो बसाइसराईले गर्दा विभिन्न कारणले गर्दा विद्यार्थी धेरै त अहिले पनि 70% सामुदायिकमा पढे तापनि फेरि घट्दो क्रम त हामीले देखिरहेका छौँ होइन, केही सहरी क्षेत्र बाहेक केही पहाडमा त रित्तिन थालेका, मर्ज हुन थालेका। अब यस्तो अवस्थामा चाहिँ यो आन्दोलन एक महिनासम्म चल्यो, विभिन्न कुराहरूले ठप्प भइराखेका छन्, विद्यार्थी घट्ने, अनि यसको लाभ चाहिँ अलिअलि निजीले लियो कि है, शिक्षकहरू काहीँ निजीका पक्ष पो हुन् कि भन्छ नि, तपाईँले कसरी हेर्नु भएको छ नि सर यो कुरा चाहिँ?
होइन, शिक्षकहरूभन्दा पनि राज्य चाहिँ निजीको पक्षमा गएको हो कि जस्तो देखिन्छ, किनभने यो राज्यको कारणले सिर्जित समस्या हो। टिचरले, शिक्षकले, अभिभावकले, विद्यार्थीले सिर्जना गरेको समस्या होइन। त्यस कारणले गर्दा जति जति सामुदायिक विद्यालयहरू ध्वस्त हुँदै जान्छ त्यति त्यति निजी स्कुलहरू फस्टाउँदै जाने हो होइन। तर ध्वस्त आफ्नै कारणले भन्दा सुनियोजित रूपमा ध्वस्त गर्दै गइएको छ विभिन्न कारणले गर्दा। विभिन्न कारण जस्तै अब टिचरहरू, शिक्षकहरू बिचमा त्यो बेमेल गराइदिने, विभिन्न किसिमको शिक्षकहरू बिचमा पनि फाटो फाटो विभिन्न किसिमको शिक्षकहरू छ, आफ्नो आफ्नो किसिमको स्वार्थ, आफ्नो किसिमको विचार, आफ्नो आफ्नो किसिमको विशेषता। त्यस कारणले गर्दा त्यहाँबाट पनि सामुदायिक विद्यालयहरू कमजोर बन्दै नै जाने। अनि जस्तै अब सामुदायिक विद्यालयहरूमा चाहिँ अब एकदम गरिब पिछडिएकोहरू मात्रै रहेको स्थिति त्यस्तो किन भयो भन्दाखेरि जो जो समाजको अग्रपङ्क्तिमा गएको नेतृत्व, सामाजिक नेतृत्वको अगाडिको मान्छेहरू र समाजको राजनीतिक होस्, सामाजिक होस्, सबै खालको मान्छेहरू चाहिँ आफ्नो बच्चाहरू उता लगेपछि त बोर्डिङमा पढाउने भनेको चाहिँ व्यक्तिगत उहाँहरूको स्वतन्त्रता त हो, तर त्यो चाहिँ एउटा मोडल बनिदियो। विशेष गरेर 46 सालभन्दा पछाडि त झन् प्राइभेटाइजेसन ल्याइहाल्यो। त अगाडिदेखि नै राज्य र शासक र जनता अथवा पहुँच हुने र नहुने बिचको शिक्षा चाहिँ सुरुदेखि नै विभाजित भयो। पहिल्यैदेखि नै हेर्दाखेरि जब जनताहरूले पढ्न पाएको थिएन, शासकहरूले पढ्न पाए। जब शासकहरूले जनताहरूले पढ्न पाएपछि शासकहरूको छुट्टै स्कुल भयो होइन। त्यस पछाडि शासकहरूसँग उनीहरूसँग नजिककोहरूको छुट्टै स्कुल पहिल्यैदेखिको। अनि इतिहासदेखि नै शासक र पहुँच हुने र तल्लो स्कुलको तल्लो तहको मान्छे चाहिँ मान्छेको बच्चाहरू मान्छे एक ठाउँमा बस्नुहुन्न भन्ने राज्य समितिदेखि त्यो चलेर आयो र अहिले पछिल्लो चरणमा त्यसै गरेर विकसित हुँदै आयो। अब कुनै कुनै ठाउँमा जस्तै पहिला पहिला कतिपय ठाउँमा चाहिँ सामुदायिक विद्यालय राम्रो भएको चाहिँ कसरी भएको छ भन्दाखेरि फलानाको छोरो चाहिँ यो सरकारी स्कुलमा पढेको हुनाले अरू अरू पनि त्यहाँ गए। त्यहाँ गएपछि व्यवस्थापनमा पनि जो राम्रो समाजको नेतृत्व गर्ने मान्छेको बच्चा चाहिँ त्यहाँ भएपछि उसले त्यो विद्यालयमा रेखदेख पनि गर्न सक्ने भयो, विभिन्न किसिमको योगदान पनि गर्न सक्ने भयो। त्यस कारण त्यसरी विकसित हुँदै गयो। यो सामुदायिक विद्यालय राम्रो जस्तै मदन पोखराको एक दुईवटा सुनेको थिएँ मैले, पुगेको त छैन। त्यहाँ चाहिँ एसएलसी नगरेको कोही बुहारीहरू आयो भने पनि अब के भन्दाखेरि एसएलसी नगरी बिहा गर्नै नपाउने, त्यो कानुन जेसुकै भए पनि, कानुनमा जेसुकै भए पनि त्यहाँ बिहा गर्नै नपाउने चाहिँ सामाजिक नियम बनाएपछि त्यहाँको स्कुल चाहिँ एकदम राम्रो भएर गयो भन्ने कुराहरू पनि एकजना पहिला विनय कसौजी सरले सुनाउनु भएको थियो होइन। त्यो कसरी त त्यसरी भयो भन्दाखेरि अब हाम्रो चाहिँ के छ भने जो अलिकति नेता भएपछि वडा सदस्यहरू त्यस्तो खालको ऊ भएपछि गइहाल्ने। अब त्यस पछाडि सबै त्यसरी गएपछि के भन्दाखेरि मेरो बच्चा चाहिँ अब सरकारी स्कुलमै पढ्छ होइन। मान्छेहरूले भन्दै भन्छन् अलिक ठुला बडाले चाहिँ स्कुल त राम्रै हो तर सङ्गत राम्रो हुँदैन भन्छन्। किन सङ्गत राम्रो हुँदैन? सरकारी स्कुलमा कमसल कमसल खालको तल्लो लेभलको मान्छेको बच्चाहरू हुन्छन्, त्यहाँ चाहिँ सङ्गत राम्रो भएन भनेर पुरै नै गर्ने खालको अवस्था पनि छ। त्यस कारणले गर्दाखेरि अब सामुदायिक विद्यालय सुधार गर्ने भन्ने कुरा चाहिँ अब शासक र शासित सबैको बच्चाहरू चाहिँ एकै ठाउँमा बस्न भएपछि सामाजिक अन्तर्क्रिया पनि हुन्छ उनीहरूको बिचमा। सामाजिक अन्तर्क्रियाहरू भएपछि सामुदायिक विद्यालय चाहिँ राम्रो भएर जान्छ भन्ने मलाई लाग्छ।
सर, मैले चाहिँ एउटा क्वेसन चाहिँ यो पछिल्लो समय अलिकति यो राजनीतिक मुद्दा जस्तो त राजनीतिक मुद्दा त होला तर दलीयकरण जस्तो पनि देखिन्छ। एमाले एउटा किताबमा छ, काङ्ग्रेस एउटा किताबमा छ, यसलाई लिएर यद्यपि यो तिनटै उहाँहरूले उठाएका तिन पटकका तिनवटै प्रधानमन्त्रीले सहमति गर्नुभएको छ विगतका दिनहरूमा। तर हिजै पनि के भन्यो, एमालेको चाहिँ प्रदीप गेवालीले चाहिँ यो त सरकार ढाल्नका लागि उहाँहरूले आन्दोलन गर्नुभयो भने नि प्रतिपक्षले ल्याए तपाईँहरू आन्दोलनै गर्नुहोस् भन्नुहुन्छ। यो अलिकति राजनीतिक दाउपेचमा पुग्यो हो यो अहिले पछिल्लो समय।
छ। अहिले मैले सुनेसम्म, मलाई अस्ति एकजनाले सुनाइरहेको थियो, अलि अब शिक्षक महासङ्घका अध्यक्ष काङ्ग्रेसको महासमिति सदस्य, अनि त्यो पनि नेपाल शिक्षक सङ्घबाट महासमिति सदस्य 6-7 जना मान्छे हुन पाएका छन्। उहाँहरूको सिफारिस बगाइदा उहाँको लेटर प्याडमा नेपाल शिक्षक सङ्घले को सिफारिसमा उहाँ शिक्षक उहाँ चाहिँ नि उहाँ काङ्ग्रेसको महासमिति सदस्य, उहाँ चाहिँ नि शेखर कोइराला निकटको मान्छे हुनुहुँदो रहेछ। अब उहाँहरू अस्ति जानुभएको थियो शेखर कोइरालाकोमा, मलाई एकजना उहाँहरूकै भित्रको मान्छेले भनेको, अनि उहाँ जानुभएको थियो अरे। अनि शेखर कोइरालालाई उहाँहरूले अब के गर्ने होला, अब उहाँहरूको भाषामा शेखर दाई अब हामी के गर्नु भन्ने, ए गर्नुहोस् आन्दोलन गर्नुपर्छ, छोड्नु हुँदैन भन्नुभयो अरे, उहाँले सुनाएको कुरा है। र यसो अब प्रचण्डजी त आफै मास्टर पनि हो, गोर्खामा पहिला उहाँ शिक्षक भएरै काम गर्नुभएको थियो। अब उहाँले पनि सम्झौता गर्नुभयो, तपाईँले भनिहाल्नुभयो। अब उहाँले त गएर पुरा चाहिँ नि अब गर्यो, यस्तो गर्नुपर्छ भन्नुभयो होइन। अब यो रोटी सेक्ने काम, अब सत्ताभित्र सत्ताको सत्तामा नभएकाहरूले रोटी सेक्ने जस्तो पनि यो बनेको छ। यो अलि दाउपेच अलि चर्के भएर नभए यो अहिलेसम्म यो आन्दोलन जान्थेन, यो पक्का कुरा हो। यो राजनीतिक नेताहरूले समर्थन नगरिदिएको भए यो होइन, यो जान्थेन, यो जानेवाला थिएन, एउटा यो हुन्थेन।
यति लामो हुन्छ भनेर कसैले पनि सोचेको थिएन। बढीमा 5 दिन अथवा बढीमा 7 दिन हुन्छ भन्ने नै थियो।
दोस्रो, उहाँहरूको माग उहाँहरूले पुनर्लेखन गर्नुहुन्थ्यो। मैले भन्नु खोजेको उहाँहरूले समाजसँग अन्तर्क्रिया नै गर्नु भएन, खासमा अध्ययन पनि छैन, अन्तर्क्रिया त गर्नु पऱ्यो नि त। तिमीहरूले के सोच्छौ भनेर कसैलाई सोध्नु भएन।
कोही अभिभावक पनि उभिएन नि त उहाँको आन्दोलनमा।
केदार भक्त माथेमा जस्तो मान्छे, विद्यानाथ कोइराला जस्तो, केदार भक्त माथेमा, विद्यानाथ कोइराला, चैतन्य मिश्र, डाक्टर सुरेश राज शर्मा, नेपालका चाहिँ एकदमै इने गिनेका शिक्षामै काम गरेर हुर्केका मान्छेहरू, एउटा पब्लिक इन्टेलेक्चुअलहरू, उहाँहरू लगायत कसैसँग पनि कहीँ पनि उहाँहरूको कसैसँग पनि छलफल भएन, उहाँहरूको भित्रै पनि छलफल भएन। एउटा मैले यहाँ आज जोडाउनु पर्ने अहिलेको शिक्षक महासङ्घ त्यो भएर उहाँहरूले यो माग ल्याउन सक्नु भएन। मागलाई पुनर्लेखन गरेर ल्याएको हुन्थ्यो र उहाँ दलभन्दा बाहिर रहेर शुद्ध एउटा पेसागत आन्दोलन हुन्थ्यो भने अहिले यो माग सही हुन्थ्यो भने पद्धति सुधार्ने यो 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 माग भनेर हामीले अघि भन्न खोजेका कुराहरू समावेश भएको हुन्थ्यो भने मिडियाले पनि बोक्थ्यो, सपोर्ट हुन्थ्यो, एउटा मोरल सपोर्ट भित्रैबाट सपोर्ट क्रिएट हुन्थ्यो, आउँथ्यो र सिङ्गो समाजले बोक्थ्यो। र यो आन्दोलन 10-15 दिनमा एउटा निर्णायक तहमा पुगेर शिक्षक आन्दोलनले चाहिँ जित्ने भने समाजले जित्ने हो क्या, नेपालले जित्नु पर्यो क्या, सबैले जित्नु पर्यो, सबैको लागि फाइदामा त्यो जान्थ्यो र त्यो जाने अवस्था उहाँहरूले बनाउनु भएन। त्यो त्यसैको मूल्य अहिले अस्ति कता कता अब कसैलाई पनि पिट्नु या पिटाइ खानु राम्रो कुरा होइन, होइन, तर चाहिँ नि अस्ति अलिअलि पानीको फोहोर आएर चुटाइ चाहिँ नि ए तिमीहरू शिक्षकले पनि काहीँ न काहीँ यो बाटो बिराएको छौ, तिमीहरूले पनि एक चाहिँ उही के अरे युधिष्ठिरले एकपटक नर्क देख्नु पर्छ जस्तो अस्वस्थामा हतोहतमा एकपटक झुटो बोलेको कारणले देखे जस्तै शिक्षक महासङ्घका नेताहरू या शिक्षकहरूलाई अस्तिको एउटा पानी फोहोरा एक लट्ठी चाहिँ त्यो गर्नुहुन्थेन, नराम्रो कुरा हो। कता कता मैले यसो हेर्दा चाहिँ त्यो सिम्बल बुझ्दा पनि हुन्छ के, हामी पनि बाटो बिराएको छौँ त्यस कारणले हामीलाई पनि एक लट्ठी मिल्यो है भनेर सोच्ने हो भने अझै पनि अब रिथिङ्किङ गर्न पर्यो, समाजको भविष्यलाई केन्द्रमा राख्नु पर्यो। व्यक्तिले के पाउने के नपाउने भन्ने कुरा भएन, समाजको भविष्यलाई केन्द्रमा राख्यो, बच्चाको भविष्यलाई केन्द्रमा राख्यो भने अहिले पनि आजै पनि समाधान छ, अहिले पनि छ, यो कुनै ठुलो कुरा भएन। मैले शिक्षक महासङ्घ नेताहरूलाई, लक्ष्मीजी पनि सँगै हुनुहुन्थ्यो, तपाईँलाई प्रधानमन्त्री र यहाँ भएका सबै महासङ्घका मान्छेहरू मात्रै क्याबिनेट बनाउनु भयो भने तपाईँले राखेको माग पुरा गर्न सक्नुहुन्न। तपाईँहरू आर्थिक हैसियत हुनु पऱ्यो नि, सामर्थ्य हुनु पऱ्यो क्या। सामर्थ्य आज हामीसँग छैन, पहिला सामर्थ्य बनाउनु पऱ्यो। सामर्थ्य भएपछि अघि पूर्ण सरले भन्नुभयो फन्डिङ प्राथमिकतामा परेन भनेर मैले नि भनेँ, तर फन्डिङ त पैसा चाहियो नि, रेभेन्यू चाहियो नि त। रेभेन्यू हाम्रो ठुलो डेफिसिटमा छौँ, रेभेन्यू नपुगिकन झन्डै झन्डै 5 खर्ब जति लाग्छ होला अहिलेको शिक्षामा, होइन 2 खर्ब त अहिलेको बजेट हो, रेगुलर बजेट, अर्को 3 खर्ब 3-4 खर्ब अर्को पैसा लाग्छ क्या हामीले खोजे जस्तो शिक्षामा, मतलब साधन फन्डिङ चाहिँ ठिक्कको हुनलाई बजेट होइन।
2 खर्ब भन्ने छ। ओहो, हाम्रो बजेटै
त्यो कारणले त्यो सम्भव छैन। त्यो मैले भनेर हुँदैन, उहाँले भनेर पनि हुँदैन, हामी कसैले भनेर पनि हुँदैन, त्यो वस्तुगत यथार्थ हो। त्यसैले त्यसलाई चाहिँ हामीले सम्बोधन गर्ने बाटो चाहिँ खोज्नुपर्छ। मुख्य कुरो समाज केन्द्रमा, समाजको हाम्रो सामाजिक स्वार्थ केन्द्रमा पर्नु पर्यो।
अब समाधानको बाटो चाहिँ के के होला सरको बुझाइमा?
त्यति केन्द्रमा पऱ्यो भने यो सबै समस्या समाधान हुन्छ। अब यस्तो छ होला, अहिले अब नयाँ शिक्षा मन्त्री आउनु भएको छ, उहाँले यो पपुलिजमको धारको मान्छे होइन, उहाँले भित्रबाट लागेको कुरा बोल्ने अब मुखर त्यस्तो खालको मान्छे हुनुहुन्छ। त्यसो भएर उहाँले, म आशा गर्छु कि उहाँले गलत सम्झौता नगर्नुहोस् र शिक्षक महासङ्घसँग हिजो तिमीहरूले हिजो मान्यौ हाम्रो माग पुरा गर्यो, पहिला सबै जायज नाजायज तरिका प्रयोग गरेर माग के अरे साइन गराउने, अब साइन गर्नेहरू दोषी छन् त्यसमा, तर शिक्षक महासङ्घका नेताहरू पनि दोषी छन्, गलत माग त्यहाँ गएको छ। त्यो आन्तरिक प्रतिस्पर्धाद्वारा शिक्षक स्थायी गर्नु पर्यो भन्ने छ राहतको हकमा, त्यो असाध्यै गलत नाजायज हो। त्यो माग चाहिँ त्यहाँ त्यो राख्नै हुन्न, त्यो गर्नुहुन्न। यो अब अस्ति अदालतले जुन के अरे संविधान सम्मत र जायज माग पुरा गर्ने भने, जायज भनेको लेजिटिमेट हो, लेजिटिमेट माग भनेपछि त्यो माग चाहिँ सम्झौता सरकारले गरेको भयो भने त्यो खारेज हुन्छ, खारेज हुनुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्छ। मुख्य कुरो अहिले पनि मेरो चाहिँ अब इमान्दार हुनु पर्यो क्या। अब इमान्दारै नहुने हो भने चाहिँ अब केही पनि भन्नु छैन। यदि हामी हाम्रो नेपाली समाजको भविष्यप्रति इमान्दार हुने हो, हाम्रो बालबालिकाले राम्रो शिक्षा पाउनुपर्छ, गरिबका सबैकाले होइन, उहाँले अघि भने जस्तो समाजको सबै खालको चाहिँ तहका मान्छेहरूको साधारण स्कुलमा पढ्ने हो, एउटै कक्षामा पढ्न पाउनुपर्छ भन्ने कुरालाई मान्ने हो भने चाहिँ त्यो तरिकाले समाधान खोज्ने हो भने त्यसमा इमान्दार हुनु पर्यो। समाधान मजाले छ, ठुलो समस्या केही पनि छैन। अब समाधान हामी इमान्दार भएनौँ भने चाहिँ अब इमान्दार नभए समस्या त ठुल्ठुलो समस्या छ, ठुल्ठुलो समस्या भइहाल्छ, अहिले पनि भइराखेकै छ। त्यस कारणले मुख्य कुरो अब एउटा हामीलाई चिन्ताजनक कुरा चाहिँ के छ भने अहिले हाम्रो यदि शिक्षाको सुशासन गएको 5-7 वर्षमा पालिकाहरू आएपछि पूर्ण सरकारतिर के छ, मैले यसो सुन्दाखेरि हेर्दाखेरि चाहिँ पहिलाभन्दा शिक्षकहरू अलिकति कामप्रति गर्न बाध्य भएको, बिस्तारै कस्तै कस्तै फोकाफाल पहिला जस्तो छैन, अलि गर्दैछ, तै राम्रो भइसकेको छैन है।
फोका फल छैन।
फेरि केही न केही काम गर्नुपर्छ है, अब काम नगरिकन खान पाइन्न, हाजिर बजाएर चौरा बसेर खाने समय लगभग सकिन लागेको अवस्था छ। त्यो भने निकै राम्रो प्रगति हो।
चौरामा बसेर जागिर खाने समयबाट काम गरेर खानुपर्छ भन्ने ठाउँमा पुगेका छौँ। अब यसलाई अलिकति राम्रोसँग चाहिँ नि यसलाई अलिकति परिष्कृत गर्ने, हामीले सुशासनको कडी विशेष पद्धतिलाई ठिक गर्न सक्यौँ भने चाहिँ हाम्रो देशले, हाम्रो सार्वजनिक शिक्षाले फड्को मार्छ। यदि यसलाई अहिले हामीले यो समयलाई यो शिक्षा विधेयकमा ऐनमा राम्रोसँग यसलाई सम्बोधन गर्न सकेनौँ भने चाहिँ यसले सार्वजनिक शिक्षालाई लगभग मतलब बिथोल दिन्छ, छिटोल दिन्छ। र अब निजी र सार्वजनिकको बिचको विद्यार्थीको सङ्ख्या अहिले 25, 26, 28% उनीहरूको यता 30को हाराहारीमा छन् भने मलाई अघि अस्ति एकजना डाक्टर विनय कुसेत भन्ने सरले भन्दै हुनुहुन्थ्यो, अबको 5-7 वर्षमै झन्डै झन्डै यो छेउछाउमा पुग्ने खतरा छ। अब त्यस कारणले अभिभावकको मानसिकता बुझ्नु पर्यो। अभिभावकसँग अहिले रेमिटान्सबाट आएको होस् कि आफ्नै कमाइबाट आएको होस्, अभिभावकको पैसा खल्तीमा पैसा छ, केही मान्छेहरूसँग पैसा छैन, कम छ पैसा, 20% होलान्। सीमान्तकृत गरिबीको रेखा मुनिको मान्छेलाई फुल स्कलरसिप दिने पालिकाले दिन्छ, बाँकीलाई चाहिँ नि सँग मेरो हिसाबमा त त्यो ऐनको भनेको भाउचर मोडालिटीबाट हामीले सार्वजनिक स्कुलको प्रवर्धन गर्ने बाटो खोल्यौँ भने, किनभने आफ्टर अल मान्छेले त गुणस्तर खोजेको छ के, अब स्ट्याटस खोजेको छैन पूर्ण सर, अब स्ट्याटसको समय सकियो। अब किनभने स्ट्याटस खोज्ने भनेको अब हिजो बुढानीलकण्ठ स्कुलको पनि त राम्रै थियो त, राजाले खोलेको, राजाले आफ्नो छोराछोरीहरू युवराजलाई पढाउन खोलेको स्कुल बुढानीलकण्ठ स्कुल, आज बुढानीलकण्ठ स्कुलको चाहिँ नि त्यो हैसियत त रहेन त, खस्यो त होइन। अब त्यो एलिटहरूले जहिले पनि अरूभन्दा हामी, अरू आमभन्दा हामी फरक हौँ भनेर खोज्छन्, 2-5% एलिटले गरे खान्, त्यसलाई छोडिदिउँ। तर आम मान्छे 90% मान्छे चाहिँ नि जो छन् हामी आम मान्छेहरू, हाम्रो लागि चाहिने सार्वजनिक पद्धति राम्रो बनाउन हामीले अहिले यो चाहिँ सही समय हो। मेरो चाहिँ शिक्षक महासङ्घका नेताहरू उहाँहरू सबैजना अहिले आन्दोलनरत शिक्षकहरू अब र अनि राजनीतिक दललाई प्रेसरै पुगेको छैन कि खासमा, किनभने हामी इमान्दार नभएपछि त उसलाई प्रेसरै पुगेको छैन। त्यो प्रेसर गरेर यो शिक्षा ऐनको शिक्षा विधेयकलाई चाहिँ हामीले सही बनाउन सक्यौँ भने, उहाँहरूले भने जस्तो 5 दिनमा शिक्षा विधेयक चाहियो भन्नुहुन्छ नि, त्यो गलत हुँदैन, ल्यायो भने दुर्घटना नै हुने हो। अहिले 5 दिनमा नयाँ शिक्षा विधेयक ल्यायो भने यो दुर्घटना मात्रै हुन्छ। यसको लागि त कम्तीमा पनि 4 महिना, 5 महिना, 6 महिना यसैमा चिन्तन गरेर एउटा खाका बन्यो नि। अब अहिले त्यो के सरी उपसमितिका मलाई अस्ति मान्ने हाम्रो के अरे समयजीले फोन गर्नुभएको थियो। अब त्यो तपाईँको चाहिँ नि त्यसलाई उहाँहरूले एउटा बनाउनुहुन्छ, छलफल चाहिन्छ के, छलफल चाहिन्छ। ए हामीले सही प्रावधान राखेका छौँ, यो सही छ, अझ पुगेको छैन, अझ यसो गर्नु पऱ्यो। प्रशस्त छलफल, एउटा प्रावधानमा प्रशस्त छलफल भएर त्यसलाई 3-4 महिना मजाले धेरै तरिकाले माथापच्ची गरेर शिक्षकहरूलाई दिए हुन्छ। तपाईँहरू देशैभरिबाट तपाईँहरूले पढ्नुहोस्, हेर्नुहोस्, के गर्दाखेरि यो राम्रो हुन्छ होइन, बच्चाको मतलब भविष्य बनाउने खासको सार्वजनिक शिक्षालाई बलियो कसरी बनाउन सकिन्छ भनेर 3-4 महिना समय लिएर यसैमा केन्द्रित भएर, फेरि हाम्रोमा के छ भने समय गरेपछि त्यसतिर ध्यान नदिने बानी छ। हामी त बदमास छौँ क्या यो अर्थमा, हाम्रो यो सांस्कृतिक रूपमा हामी यो विषयमा फटाइ छौँ क्या हामी सबै मान्छेहरू, यो ऊ भन्ने नै छैन। त्यसैले त्यसरी सोच्यो भने चाहिँ 4-6 महिनाभित्र लगाएर भनौँ न 82 सालको मध्यसम्ममा एउटा राम्रो शिक्षा ऐन एउटा ले आयो भने चाहिँ अनि त्यसले एउटा बाटो दिन्छ। राजनीतिज्ञहरूलाई, राजनीतिक दलहरूलाई उत्तरदायी बनाउन जरुरी छ, शिक्षकलाई उत्तरदायी बनाउनु पर्ने छ। हामी यहाँ सबै, हामी अहिले मिडियाले पनि मैले गतिलो रिपोर्टिङ गरेर देखाएको छैन के, हामी पनि उत्तरदायी हुन जरुरी छ होइन। अब कसैले माग्नेले माग राखेर जे नि माग ठुलो सङ्ख्या आएपछि जे नि माग गलत माग हामीले ठिक हो भन्न मिल्छ? मिल्दैन नि त्यो।
फेरि माग त जे पनि हुन्छ, माग त जे पनि हुन्छ।
हजुर माग जे नि हुनसक्छ हो। अब माग हुनेलाई उसलाई पनि उत्तरदायी गर्नु पऱ्यो, शिक्षकहरूलाई पनि तपाईँहरूले मागेको माग जायज छ होइन, हामीले पनि राम्रो काम गरेको छैन। मैले त सबैको यसमा कमजोरी देख्छु र हामी सबैजना सुध्रन जरुरी छ।
अब अन्तिममा पूर्ण सरलाई अब यो आन्दोलन त उठ्यो एक महिना भयो, अब यसको बैठान चाहिँ कसरी हुन्छ होइन? उठ्न त उठ्यो होइन, त सहमतिको नजिक गएको छ, पक्कै सहमति भएर शिक्षा ऐन जारी गरेर मात्र विद्यालय फर्किने नत्र नफर्किने भन्ने छ।
होइन, यो आन्दोलन
अब चाहिँ कसरी जान्छ अथवा अन्तिम यसको समाधानको बाटो के के हुनसक्छ? सरलाई के लाग्छ? सरले त आफै समाधानको बाटो लेख्नु पनि भएको
त समाधान गर्नुको लागि सम्झौतामा टुङ्गिने न, सम्झौतामै हो, टुङ्गिने हो। अनि एउटा राज्यले पनि, राज्य सरकारले पनि अहिले आन्दोलनले अझ के अरे चिराइरहेको चाहिँ सरकारको पार्टीकै उच्च स्तरको राजनीतिकहरू, जिम्मेवार मान्छेहरूले गैर जिम्मेवार अभिव्यक्तिहरू आइरहेको छ, त्यसलाई के अरे कन्ट्रोल गर्नु पर्यो। अनि सम्झौता हुने भनेको चाहिँ अब के जायज के नाजायज त्यो पनि हो क्या एउटा कुरा। त्यो कुरा जायजमा पुरा गरिदिन्छौँ भनेको छैन, कुन चाहिँ जायज यो कुरा पुरा गर्छौँ यो गर्दैनौँ, अहिले सक्दैनौँ अथवा 5 वर्षपछि सक्छौँ त एउटा दियो भने त्यसले पनि आन्दोलनलाई आन्दोलन गर्ने नेतृत्वहरूलाई चाहिँ सम्झौता गर्न चाहिँ बाध्य गराउँछ क्या। अब जायज पुरा गरिदिन्छौँ भनेको छ, कहिले गर्ने पनि भनेको छैन, कसरी गर्ने पनि भन्दैन होइन। अब कुन कुन जायज कुन नाजायज पनि नभन्ने, अनि त्यसो भए त्यसले गर्दा पनि आन्दोलन चर्किरहेको छ। 2-4 दिनभित्र टुङ्गिनै पर्छ भन्ने हो। इन्फर्मली सुन्दा आज चाहिँ सम्झौता हुन्छ भन्ने कुराहरू पनि आएको छ। 3-4 दिन भइसक्यो त्यसो भनेको, हिजो पनि सम्झौता हुन्छ हुन्छ भन्ने आयो, भएन। अब हामी भनेको अब तल्लो लेभलबाट आएको, हामी नेतृत्वको कुराहरू हामी अब उहाँहरूले भनेपछि मात्रै थाहा पाउने होइन। हामीलाई लागेको कुरा चाहिँ त्यो हो, सम्झौतामा टुङ्गिने छ। नेतृत्व पनि महासङ्घको नेतृत्व पनि लचिलो हुनुपर्छ, अनि अलि थोरै लचिलो हुनुपर्छ र राज्यले चाहिँ क्लियर भनिदिनुपर्छ क्या, क्लियर भनिदिनुपर्छ यो जायज यो नाजायज, क्लियर भनिदिएर सम्झौता भई टुङ्गिने हो। यति नै।
हस्, तपाईँहरू दुवैजनालाई आफ्नो अमूल्य समय निकालेर यहाँसम्म हाम्रो स्टुडियोमा आएर आफ्नो चाहिँ विचार प्रस्तुत गरिदिनु भएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हामीलाई पनि यसो। धन्यवाद।
हस्, नमस्ते। आजको हिमाल संवाद यति नै।